नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग साहित्यकार नर्मदेश्वरी सत्यालज्यू हुनुहुन्छ, जसले चाहिँ नि लामो समयदेखि लेखिरहनु भएको छ। उहाँले चाहिँ नि उहाँ पेसाले अध्यापन गर्नुहुन्छ। उहाँले स्कुलमा कलेजमा लामो समय पढाउनु भयो र शिक्षण पेसामा आबद्ध भएर सँगसँगै साहित्यको सृजना, साहित्यमा पनि कस्तो भने फरक फरक विधाको उहाँले चाहिँ नि संस्मरण लेख्नु भएको छ, निबन्ध लेख्नु भएको छ, चिट्ठी पत्रसँग सम्बन्धित साहित्य, पत्र साहित्य पनि लेख्नु भएको छ। उहाँले चाहिँ कविता, असाध्यै मिठो कविता लेख्नुहुन्छ। उहाँ प्राज्ञ हुनुहुन्छ, प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य भएर पनि काम गरिसक्नु भएको छ। र उहाँको जति पनि मैले साहित्य अध्ययन गरेको छु र उहाँका कुराकानीहरू सुनेको छु, उहाँको क्रियाकलाप कुनै पनि कार्यको केन्द्रबिन्दु चाहिँ समानता हुने गर्छ। र विशेष गरेर उहाँले चाहिँ नि छोरीहरू आफ्नो खुट्टामा उभिनुपर्छ, महिलाको आफ्नै अस्तित्व हुनपर्छ र महिलाले आत्मसम्मानपूर्वक यो धरतीमा बाँच्न पाउनुपर्छ भनेर जुन प्रकारको एउटा वकालत गरिरहनु भएको छ लेखन मार्फत, आफ्नो बोली मार्फत, आफ्नो कार्य मार्फत। कति मान्छेहरूले चाहिँ नि अब कुराकानी मात्रै गर्छन्, उहाँले व्यवहारमा नै उतारिरहनु भएको छ। उहाँले के कस्तो गरिरहनु भएको छ त्यो सबै कुराहरूमा पनि आज हामी सुन्ने नै छौँ र यहाँलाई भेट्न पाउँदाखेरि खुसी लागेको छ। धेरै धेरै स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर, मलाई पनि समय दिनुभयो, मेरा अनुभूतिहरू पस्किने अवसर पाएँ, खुसी छु।
हजुर हजुर, नर्मदेश्वरी सत्याल भनेपछि हामीलाई कस्तो भन्दाखेरि कतिवटा सिरिज अफ बुकहरू के यति धेरै किताबहरू यहाँले लेख्नु भएको छ होइन, एक पछि अर्को, एक पछि अर्को साहित्य सृजना, एकातिर बच्चाहरू हुर्काउँदै अर्कोतिर पढ्दै साहित्य सृजना गर्दै यहाँको जिन्दगीमा एउटा कस्तो देखिन्छ भन्नुहुन्छ भने समग्रमा के 9 कक्षामा पढ्दाखेरि चाहिँ नि विवाह भयो होइन, संखुवासभामा जन्मिनु भयो, अनि त्यस पछाडि चाहिँ अब त्यसपछिको स्टोरीहरू कथाहरू त हामी सुन्दै जाउँला, बाल्यपनको कुराहरू पनि सुनौँला, विवाहको कुरा पनि सुनौँला।
हजुर हजुर, सङ्घ सभामा। हजुर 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 हजुर,
यहाँको कविताहरू मलाई खुब मनपर्छ, एउटा कविताबाट सुरु गरौँ।
कविताबाट सुरु गरौँ।
हजुर
बिहा गरेपछि चाहिँ विशेष गरेर बिहा गरेपछि महिलाहरूले चाहिँ पढ्न सक्दैनन्, घरायसी वातावरण मिल्दैन भन्छन्। मैले चाहिँ बिहा गरेपछि पढ्ने अवसर पाएँ। त्यसकारण बिहालाई चाहिँ अब सबैले विवाह महोत्सव भन्छन्, तर महोत्सवका रूपमा हामीले पालना गरिरहेछौँ, व्यवहारमा देखाउन सकेका छौँ त भन्छौँ मात्रै सकेका छौँ भन्ने सन्दर्भमा विवाह चाहिँ कस्तो हुनुपर्छ, कस्तो भयो भने महोत्सव हुन्छ भन्ने सन्दर्भको एउटा कविता छ, गद्य कविता म भन्छु।
हजुर हजुर,
यो कविता चाहिँ हामीले विवाहको 50 वर्ष शतवार्षिकी दिन मनाउँदाखेरि गाएको कविता हो, लेखेको कविता हो। म भन्छु। विवाह महोत्सव शीर्षक छ। दुःखदायी दिनहरू बिर्सिँदै, सङ्घर्षका पाइला मेटाउँदै, विवाह महोत्सवका दिन जोडी मिलेको औपचारिकता देखाउन उद्धत देखिन्छन् दम्पतिहरू, जो सुखम दुखम सहयात्रा गरिरहेछन्, जो सुखम दुखम सहयात्रा गरिरहेछन्। कतिलाई त विवाह महोत्सव, कतिलाई त विवाह महोत्सव काला रात्रि भएर उभिन्छ, तरबार लिएर सुरिँदै कालो बोकाको घाँटी रेटे झैँ प्राय महिलाहरूको घाँटी रेट्न तम्सिन्छ। आक्कल झुक्कल पुरुषहरू पनि बलिको बोको बनेको देखिन्छ, आक्कल झुक्कल पुरुषहरू पनि बलिको बोको बनेको देखिन्छ। विवाह महोत्सवले सार्थकता पाउन, विवाह महोत्सवले सार्थकता पाउन, वास्तविकतामा दम्पति रमाउन, दुई मुटु एक धड्कन भएर ढुकढुकाउन सक्नुपर्छ। विचारको फुरफुराउँदो फुर्कोले चमरले झैँ हम्किएको हुनुपर्छ, विचारको फुरफुराउँदो फुर्कोले चमरले झैँ हम्किएको हुनुपर्छ। तब पो विवाह महोत्सवले वास्तविकतामा सार्थकता पाउँछ, तब पो विवाह महोत्सवले वास्तविकतामा सार्थकता पाउँछ। हस्त, धन्यवाद।
गजब गजब। हजुर, फेरि आजभोलि त कस्तो भने अब विवाह महोत्सव भनेर असाध्यै यो सोसियल मिडियामा हाल्ने चलन पनि छ होइन, अनि अलिकति अगाडिसम्म चाहिँ उहाँहरूको डिफ्रेन्सेसहरू पनि थाहा भइरहेको हुन्छ क्या।
हजुर
फेरि हामी कहाँ त यहाँ कति हुन्छ नि साथीभाइहरू आउनुहुन्छ होइन, अनि यति धेरै डिफ्रेन्सेसहरूको बिचमा, भिन्नताहरूको बिचमा चाहिँ आज चाहिँ एकदम हाम्रो यस्तो यस्तो भएको छ, यति समय गएको पत्तै भएन भनेर त्यो देखावटी कुराहरू पनि कति गर्न यहाँले अघि कस्तो राम्ररी एक्सप्रेस गर्नुभयो क्या।
हजुर हजुर हजुर
अब यो 70 वर्षमा हिँड्दै हुनुहुन्छ है यहाँ, तर कसरी पत्याउने जस्तो के?
हजुर, हिँड्दैछु। अस्ति असार 14 गतेबाट 70मै हिँड्दैछु।
हजुर, यति धेरै एक्टिभ लाइफ होइन, यो यति धेरै सक्रिय हुनको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो पनि हामी कुराकानी गरौँला।
हजुर हजुर, होइन ठिकै छ।
तर अब अलिकति यो बाल्यकालको कुरा, किनभने यहाँ चाहिँ संखुवासभामा जन्मिनु भयो, जो चाहिँ नि रिमोटै हो नि त ठाउँ होइन, दुर्गम ठाउँ नै हो।
हजुर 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 हजुर
र 9 कक्षामा पढ्दा पढ्दै यहाँको विवाह भयो। मैले कति उसमा चाहिँ यहाँको साहित्यहरूमा पनि पढिरहेको होइन।
हजुर।
अलिकति यो विषयमा हामीलाई थोरै बताइदिनु न आफ्नो बाल्यकालको विषयमा।
अब म चाहिँ संखुवासभा, अहिले तुमलिङटार एयरपोर्ट भनेपछि सबैलाई थाहा छँदैछ, सदरमुकाम छेउमा तुमलिङटार र खाँदबारी सदरमुकामको बिचमा ढुङ्गाधारा भन्ने पर्छ।
हजुर हजुर।
त्यो ढुङ्गाधारा चाहिँ मेरो मावली हो।
ए हजुर।
मेरी आमाको 16 वर्ष 14 वर्षमा बिहा भएको रहेछ।
ए
त्यसपछि एउटी छोरी जन्माइसकेपछि मलाई चाहिँ 18 वर्षमा जन्माएर 19 वर्षमा आमा बित्दा म 9 महिनाकी रहेछु। अनि म 9 महिनाकी भइसकेपछि मलाई त अब कसले पाल्ने, बुवाले त अर्को ल्याएर व्यवहार गर्नु पर्यो भनेपछि मलाई मावलामै हुर्काई बढाइ गरेर लगभग म 14 वर्षको उमेरसम्म मावलामै बसेँ।
ए
त्यहीँबाट पढेँ। 2 वर्ष बुवाका घरमा बसेँ। 16 वर्षमा मेरो बिहा भयो।
हजुर।
समग्रमा भन्नुपर्दा यति बाल्यकाल भने। मध्यमवर्गीय परिवारमा हुर्केकी हुँ, ब्राह्मण परिवारमा हुर्केकी हुँ।
हजुर।
जब मेरा आँखा खुले, तोते बोली चाहिँ मेरो निस्कियो, त्यस बेलादेखिको मैले साह्रै हाम्रो चाहिँ पुरुषवादी समाज, त्यसमा पनि ब्राह्मण परिवारका महिलाहरूमा चाहिँ साह्रै त्यो के को पीडा के को पीडा अहिले अनुभूत गर्दाखेरि केही पनि रहन्छ कि त्यत्तिकै हङ्गामा फिजाएर चाहिँ त्योबाट पीडा उत्पन्न गरेको रहेछ। अनि किन मिलेर बस्न नसकेको रहेछ भन्ने अहिले फर्किँदाखेरि लाग्छ। खाना लाउन दुःख थिएन, तर एक किसिमको तनावपूर्ण जीवन चाहिँ मेरो बुवाले फेरि सौताले आएपछि सौतेनी मामलो हुन्छ, दुःख पाइन्छ भनेर मेरा हजुरबाले मेरै आमाकी बहिनी 2 वर्ष कान्छी यो नातिनीलाई हेला हुन्छ भनेर साली बिहा गर्नुभएको रहेछ सानीमालाई।
ए सानीमालाई अर्को आमा भयो। हजुर।
अनि अब 14 वर्षकी बिहा गरेकोले त कसरी छोरी पाल्नु भनेर मामलीहरूले पाल्नुभयो। सौतेनी मामलो चाहिँ मैले बिहोर्नु परेन, जुन हाम्रो परम्परावादी सौतेनी मामलो छ नि त्यो चाहिँ मैले बिहोर्नु परेन।
हो हो हो। तर विवाह चाहिँ
तर विवाह त बुवाले मेरी आमा फागुनमा मर्नुभयो, जेठा बुवाले बिहा गरिहाल्नुभयो।
हजुर।
अब पुरुष मान्छेलाई त छुट थियो नि त। त्यसपछि म मामालाई बसेँ, हुर्केँ। अनि 2 वर्ष चाहिँ तल त्यही ढुङ्गेधारामा प्राविसम्म पढेँ। चङ्खरसु भन्छु अहिले आफूले आफूलाई विश्लेषण गर्दा, अरूले भन्दा पनि धुलेपाटीमा पढेको हो हामीले। कख मेरो हजुरबाले हात समाएर अनि ठुली आमाको छोरा कलमणि निरोला भन्ने हुन्थ्यो, उहाँ चाहिँ बाबु बिनाको टुरो हुनुहुन्थ्यो।
ए हजुर।
म आमा बिनाको दुवैजनालाई मावला पाल्नुभएको। अनि उहाँले मलाई सिकाउनुहुन्थ्यो, पहिले त्यो मसिनो धुलौटो बनाएर छिस्कुले धुलौटोमा कखरा गरेका हौँ हामीले। त्यसपछि स्कुल जाने समय भयो, एक कक्षामा भर्ना भयौँ, प्रावि थियो 5सम्म। त्यहाँ गइसकेपछि धुलेपाटी घरमा गऱ्यो, सिलेट पाटी भन्ने हुन्थ्यो कि एउटा चाहिँ फुट्ने खालको पाटी, त्यो सिलाएर जाबी झोला हुन्थ्यो, त्यसमा हालेर लान्थ्यौँ।
थाहा छ मलाई।
अनि फुटिसकेपछि अर्को चाहिँ अलिक कमसल खालको हुँदो रहेछ, त्यो उसको टिनको जस्तो पाटी आउँथ्यो, सिलेट पाटी भन्थ्यौँ, चक्खरी हुन्थ्यो, चक्खरीले लेख्थ्यौँ।
चकले लेख्ने, खरीले लेख्ने। हजुर। हो हो।
त्यसरी गरेर सिक्दै गर्दा म एक कक्षामा पढ्न जाने बित्तिकै त्यहीँ एकमै फर्स्ट भइहालेँ, प्रथम भइहालेँ।
ए ए
अनि 2 3 4 5 त्यतिखेर चाहिँ मङ्सिरबाट कक्षा सुरु हुन्थ्यो, अर्धवार्षिक परीक्षा हुन्थ्यो, त्यसपछि वार्षिक हुनुहुन्थ्यो। फर्स्ट हुँदै हुँदै गएछु। अनि मलाई पढ्न चाहिँ अब पढेपछि आइहाल्छ भन्ने लाग्यो, त्यति पढाएर सुनाउँदा सुनाउँदै आइसक्थ्यो। अनि अब त्यति फुर्किएर मातिन हुँदैन, चोर्न हुँदैन, ढाँट्न हुँदैन भनेर हजुरबाले सिकाउनु भएको थियो। त्यो काम चाहिँ कहिल्यै गरिएन, गम्भीर भएर बस्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। अनि त्यही गर्दा गर्दै 5 कक्षामा चाहिँ म होल फर्स्ट भन्थेँ, स्कुल फर्स्ट भएछु, मलाई थाहा छैन।
ए ए हजुर।
अनि अब सरहरूले अरू महत्त्व बुझ्नेले बुझ्नुभयो, अहिले सानै छु त्यतिखेर कत्रो थिएँ जस्तो लाग्छ कि मलाई, फोटो खिच्ने ओर्ने पनि केही थिएन। अनि होल फर्स्ट भएन र सबै गाउँका अभिभावकले नि रिजल्ट लिन आउनेले माला लगाइदिएछन्, फुल लगाइदिएछन्, सरहरूले पनि गरेर। बर पिपलको चौतारी थियो, बर पिपलको रुख थियो, त्यसका फेदामा स्कुल थियो। अनि मलाई त्यो भलिबल खेल्ने सानो ग्राउन्ड थियो, त्यहाँनिर राखिदिँदा चाहिँ त्यतिखेर मात्रै अब स्कुल जितेपछि स्कुल फर्स्ट भनेको त यस्तो पो हुँदो रहेछ भनेर अलिकति फुर्के जस्तो, अलिकति खुसी भए जस्तो त्यस्तो लागेर मैले त गरेछु नि जस्तो लाग्यो, नत्र अनि त्यो फर्स्ट भएँ।
त्यही हुन्छ पार्कतिर। हजुर। इन्करेज भयो। त्यसपछि हाई स्कुल सुरु भयो।
अब त्यतिखेर भयो। अनि त्यतिखेर चाहिँ भूपमणि निरोला भन्ने चाहिँ प्राध्यापक हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो। उहाँले के भन्नु भने यी नानी साह्रै बाठी छन्, यिनलाई राम्रोसँग पढाउनु है भनेपछि अब मैले मावली गाउँ ढुङ्गाधारा छोडेर चाहिँ खाँदबारी सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा जानुपर्ने भयो। त्यहाँ चाहिँ हिमालय माध्यमिक निम्न माध्यमिक हिमालय निम्न माध्यमिक विद्यालय थियो एकातिर, अनि डाँडा परतिर एउटा ठुलो कान्लो पछाडिपट्टि हिमालय मावि भन्ने थियो।
हाई स्कुल पढ्नको लागि।
त्यसरी त्यो निमाईमा पढ्न जानु पर्यो। म निमाईमा पढ्न गएँ खुसी साथ। गइसकेपछि ल अब मेरा बुवा नि शिक्षक हुनुहुन्थ्यो त्यही निमाईमा।
ए।
ए गुरुकी छोरी त एकदम बाठी छन् अरे, सडानन्द घिमिरे हो बुवाको नाम। अनि बाठी छन् अरे, लु पढिन् भनिसकेपछि अनि सरहरूले, मेरो काका नि पढाउनु हुँदो रहेछ, सोधे। संस्कृत चाहिँ 6-7 मा पढ्नु पर्थ्यो त्यतिखेर।
हो।
सोधे गरेँ, आज पढायो भोलि आइहाल्छ, अनि पढायो आइहाल्छ, मलाई त त्यो पढ्न त गाह्रो हुन्छ भन्ने अनुभव भएन कि। अब मैले त्यो निमाई पढेपछि मावली छोड्नु पऱ्यो, किनभने मावलीबाट हिँड्दा झन्डै 40-45 मिनट लाग्थ्यो, बुवाका घरबाट 10-15 मिनटमा पुगिन्थ्यो। अनि ल यतै बस त भन्नुभयो, म बसेँ। अनि पढ्न गएँ। 2 महिना जति 6मा पढिसकेपछि त्यतिखेर क्लास टपाउने चलन थियो। छोरी असाध्यै बाठी रहेछन्, अर्को क्लास टपाइदिए हुन्छ भने। म केटाकेटी नै मान्छे, मलाई के थाहा, अब 6मा नपढी 7मा पढ्न पाउने भएन र खुसी भएँ।
खुसी।
भरेभन्दा एक वर्ष सानी छन्, अर्को वर्ष भर्ना गरिदिउँ भनेर पढाउँदै पठाएनन् कि।
ए ग्यापै भयो।
त्यतिखेर अब अहिले जस्तो पढ्न जान्छु जान्छु भनेर रोड्याइ गर्ने माग राख्ने क्षमता नि मसँग थिएन। हो न हो, म जानिहाल्छु, साथीहरू पढ्दै गर्छन् अनि किताब ल्याइदिन्छु घरमा भन्नुभयो बुवाले, घरमा किताब हेर्छु, अर्कोपल्ट 7मा पढ्छु भने। वर्ष दिन भयो, फेरि 7मा पढ्न गएँ। 7मा पढेर एक महिना जति पढिसकेपछि फेरि ए त्यो 6को जम्मै आइहाल्दो रहेछ, यिनलाई त एकैचोटि 8मा पढाइदिनुपर्छ भने हेर्नु है। अनि त्यो वर्ष पनि 8मा पढाउँछन् होला भनेर त सानी छ भनेर फेरि 7मा पढाएनन्। मलाई पढ्न मन लागिरहेको थियो।
ए।
अब म फेरि घरमा पुराना किताब ल्याइदिनुहुन्थ्यो बुवाले, त्यही पढेर बस्ने भएँ। आमाहरूलाई घरधन्दा सघायो, यताउति हेऱ्यो, बाख्रा हेर्न गयो, गाई हेर्न गयो, घाँस काट्यो, धन्दा गऱ्यो, म सबै थोक जान्दछु भने। दाम्लो बाट्न जान्दथेँ हेर्नु, कुचो बाट्न जान्दथेँ, बाख्राको टाट्नो बनाउँथेँ, सबै व्यवहार गर्नुपर्छ जस्तो लाग्थ्यो, सिक्थेँ कि।
ए। हजुर।
अनि नाम्लो बुन्न जान्दथेँ। त्यसपछि सिक्ने क्रममा चाहिँ मैले यो शिल्पकारहरू आएर लुगा सिएका बेला त्यो टाँक लगाइदिन्छु भनेर टाँक घर काटेर टाँक लाउन जाँदा चाहिँ सँगै बसेर हुँदैन भनेर बुवाहरूले दिनु भएन। मलाई चाहिँ त्यो टाँक लगाइदिउँ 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 लाग्थ्यो क्या, जे पनि सिकेपछि आउँछ भन्ने मात्रै भयो। तर त्यस बेला पनि घमण्ड चाहिँ रहन्छ क्यार भन्छु कि म। त्यति भएपछि अब 8मा जानु पऱ्यो, 8मा भर्ना गरियो। 8मा पढ्दाखेरि त जस्तै भए नि विद्यालय गएर पढेको र कक्षा टपाएको त फरक हुँदो रहेछ नि।
फरक परिहाल्छ।
अब मैले सेकेन्ड डिभिजन ल्याएँ हेर्नु, फर्स्ट हुने मान्छेको 3 छुरीफुरी सिद्धिहाल्यो।
ए।
अनि मलाई पढाइदिए भए म जान्दथेँ नि। अनि चाहिँ 6-7मा पढाएर 8मा लगेको मलाई अनुभूत भयो, नभए भएको थिएन। अनि 8 पास गरिसकेपछि 9मा पढ्दै गर्दा बिहाको कुरा चले। बिहाको कुरा चल्दा चाहिँ अब बोल्न सक्ने र पढाइको स्वाद पाइसकेकी थिएँ नि त। त्यतिखेर कोही पनि थिएनन्, मिसहरू भन्ने थिएनन्। एकजना लीला देवान भन्ने हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो यता धरानतिर, के गरेर जानुभयो, साइन्स पढाउनु हुँदो रहेछ, जानुभएको रहेछ कि उहाँ माविमा।
ए ए हजुर।
अनि त्यो मिसले पढाएका बेला चाहिँ यसो हेर्छु, यसै गरी पढाउन पाए त हुन्थ्यो नि भन्ने कल्पना लाग्यो कि, त्यति लाग्यो।
ए, त्यति बेलादेखि नै सपना, यस्तो सपना देखियो कि पढाइरहेको।
त्यति पढाइरहेको हुँदो रहेछ नि त, मिसहरूले पनि पढाउँदो रहेछ, म पनि पढाउनु पाएँ त जस्तो लाग्यो। अनि 8 क्लासमा चाहिँ म्याडम क्युरी भन्ने नेपालीमा पढ्नु पर्थ्यो।
हो।
त्यो म्याडम क्युरीको चाहिँ त्यो पढ्दाखेरि मलाई प्रभाव परेको चाहिँ नि पढ्नुपर्छ भन्ने चाहिँ। म्याडम क्युरी पनि आफू डक्टर, म्याडम क्युरीको छोरी पनि डक्टर, म्याडम क्युरीको ज्वाइँ पनि डक्टर होइन। अनि उहाँले चाहिँ अब रेड क्रस स्थापना भएको के के अब मर्करीहरू बनाउनु भएको भन्ने गरेपछि आमा पनि छोरी पनि डक्टर।
हो। समाजसेवामा पनि ठुलो है।
अनि पढ्दा हुँदो रहेछ, पढ्न पाए त भन्ने भएर 9मा पढेको, बिहाको कुरा आइहाल्यो, कहाँको मिस बन्नु। अनि मेरा हजुरआमाहरू दुइटी, दुई गुणका 18 भाइ मेरा बुवाहरू, जेठो चाहिँ मेरो बुवा, सातवटी फुपू।
ए।
त्यस्ताका बिच कि मलाई पढ कसैले मेरो त्यो पढ्ने इच्छाको पनि कसैले सम्मान गरेनन्। अहिले फर्किँदा कस्तो हाम्रो समाज जस्तो लाग्छ कि। अनि पढोस् पनि भनेनन् हजुरआमाहरूले। अब यो जेठी छोरी हो, अब सानी सानी थिएँ म, महिनावारी चाहिँ 16 वर्षमा भएकी कि, बिहा गरेपछि भएकी।
ए हजुर।
अब यहाँ के अरे ऊ फलानाका काकाका छोरीहरू भए, मोटाघाटा ऊ फलानाका भए, महिनावारी भए, यसको चाहिँ महिनावारी नभइकन हामीले कन्यादान दान दिनुपर्छ भन्दै हजुरआमाहरू आउनुभयो हेर्नु। त्यसपछि हजुरआमाले के भनेर बुवालाई भन्दाखेरि नि, तपाईँले जन्माएको भएर मलाई गर्नुहुन्छ, म बिहा गर्दिनँ भन्न आएछ कि यसो गरेर। त्यसो गरेपछि त हेर्नु यो त बाउभन्दा बाठी बाउ कि बाउसँग मुखा लाग्यो कि 18 भाइको एउटा घिम्रे टोल भन्ने टोलै छ, गाउँै छ, टोलै र्याइँ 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 भयो हेर्नु। अनि त्यसपछि पढाउने भनिसकेपछि अब के को पढाउने, अब अन्माउनेतिर सबै गए, मेरो त केही पनि लागेन। अनि एकपल्ट चाहिँ अब मरिदिनु पऱ्यो भनेर कल्पना आयो कि मर्नमा लाग्दैन थियो मलाई हेर्नु, पढाउँदैन बिहा गर्ने भए त गए अरू नदीमा गएर हाम फालेर मरिदिन्छु भनेर नि।
ए
अनि अब त्यसरी सोचेँ। अनि फेरि फलाना मरे ढिस्का मरे भन्थे, दुख्छ होला मरिहाल्दिनँ होला, अनि ल्याएर पानी सधाउँछन् होला। अनि त्यो भएपछि सदरमुकाममा आएर फेरि मैले स्कुल गएँ भने पनि ऊ त्यही हो मर्न खोजी हिँडेकी केटी भन्छन् नि भन्ने डर लाग्यो हेर्नु है। त्यसपछि गर्दा गर्दै अब यहाँ मेरो श्रीमान चाहिँ विद्यार्थी अवस्थामा पहिलो सर्भिस चाहिँ उहाँ सङ्खुवासभाको नुम भन्ने थियो, त्यहाँनिर पहिलो जागिर खान जाने भए त्यहाँ दिने भनेपछि त्यही त हो नि, आर्थिक काभ्रेको आर्थिक पढिरहँ आचार शास्त्री गरेर जानुभएको, आचार्य गर्न खर्च चाहियो, बाबुआमाले दिन पठाउनु भएन भनेपछि एक दुई दिन एक दुई वर्षमा जागिर खान्छु अनि पढ्छु भन्ने हिसाबले जान्छु भनेर जानुभएको रहेछ कि।
ए उहाँ त काभ्रेको होइन? हजुर। ए मदन नाम है? हजुर। भनेपछि उमेरको त ग्याप राम्रै ग्याप होला त्यसो भए, किन उहाँ मात्रै हो?
अब 6 वर्ष 6 वर्ष छ हाम्रो, हजुर 6 वर्ष हो।
ए हजुर।
अनि यसो विचार गर्छु म त्यो सदरमुकाममा अहिले विचार गर्दा है, सदरमुकाममा चाहिँ कर्मचारी कोही राम्रो आयो भने कुन कार्यालयमा कुन कर्मचारी राम्रो आयो पाल्न सक्ने छ कि छैन छोरी दिने चलन रहेछ हेर्नु है। हामी त सदरमुकामका भयौँ नि।
हो।
त्यही क्रममा चाहिँ उहाँहरूले मेरो श्रीमानलाई चाहिँ हेर्नुभएछ। आज जस्तो कुराकानी भयो, 2 दिन बिच रहेपछि अब अन्माउने दिन त भइहाल्यो। अनि कसार बटार्ने भन्थे, भित्रपट्टि कसार बटारिरहेका बाहिरपट्टि धुवा हुन्छ, भोलि बेहुली बनाउने भनेर मलाई सुत भनेर ओछ्यान लगाइदिए। अनि मैले चाहिँ सानो कुपी थियो, के गर्छे भन्छन् टुकी, विद्यालयमै कविता गाउने गर्ने, कथाहरू भन्ने, त्यसपछि सुनेको कथा भन्ने, अनि किताबमा चाहिँ हुन्छ नि सोसर वाचन, त्यसमा लय हाल्ने गर्थेँ कि म। चिठी लेखेँ हेर्नु, चिठी लिएर छोडिदिन्छु र अब हिँडिदिन्छु जहाँसुकै होस् भन्ने भयो।
ए कसरी बटार्नु सुरु गरेपछि?
अब कहाँ जानु, कसार बटार्नु सुरु, अब कहाँ जानु, कसले पाल्छ मलाई, कहाँ जानु, उनीहरूले बिहे गर्ने ठिक सबै त एक भइहाल्यो, मेरो जाने कहीँ पनि ठाउँ भएन। अनि त्यो सानो टुकीमा बिजुली त पछि गएको, यसरी लेख्छु त हत्तपत्त म रुन्न थिएँ कि फेरि, हत्तपत्त अहिले पनि रुन्न। अनि त्यसपछि त्यतिखेर चाहिँ तप्प त्यो निलो मसी चक्की मसी हालेर बनाएको मसी हुन्छ नि, त्यसले पेनले लेखेको, फाउन्टेन पेन चलाउँथ्यौँ हामी अझ, अनि त्यतिखेर त पेन आइसकेको थियो, लेखेको तप्प चुहेपछि त्यो पतक्क भएर मेट्यो गऱ्यो है। त्यहाँबाट त्यो चिठी चाहिँ अनि भोलि बेहुली हुने मान्छे आँखा ऊ हुन्छन् नसुतेर के गरेको भन्दै भित्रबाट आमाहरू चुरुफुरु गरेर आए।
दृश्य नै अगाडि आउने गरी के यहाँले बोल्नुभयो।
त्यसपछि त्यो चिठी तकिया मुनितिर राखेर अनि सुतेँ, के को निन्द्रा लाग्नु है। अनि च्याचुत पारेर रछान भन्थे नि, जस्केलाबाट यसो फोहोर पार्ने, त्यो रछानमा चाहिँ फालिदिएर भोलिपल्ट बिहान 7 बजेको लगन भन्थे, अन्मेर हिँडेकी मान्छे म। 7 वर्ष ग्याप भयो पढाइ हेर्नु।
ए बिहा गरेपछि।
2 वर्ष त्यहाँ भयो, 5 वर्ष बिहा गरेपछि भयो।
हजुर। जग्गेमा बस्दा पनि त्यसो भए त्यो बस्दाखेरि पनि त्यस्तो के के कल्पनाहरू आयो होला?
त्यति एक कल्पना कुनै त्यो बिहा गरेको खुसी जन्ती कति आए कहाँ गए, एकपल्ट खाना लाँदा भोज यहाँ खाछन्, त्यो बारी थियो अलिकति, अनि केरा फेद्थ्यो, केरा फेदा मलाई खाना दिएर त्यति मेसो पाएको मैले केही देखिनँ। मनभरि कुरा खेलेका छन्, गोडा धुने बसेका छन्, खुट्टा तेर्स्याइदिएका छ त्यसै है।
माइतै आउँदिनँ जस्तो लाग्यो होला है त्यसपछि त।
अनि त्यतिखेर त मैले के सोचेँ भने नि, अब यो केटालाई दिइहालेँ, अब सङ्घर्ष गर्ने नि आँट हुनु पऱ्यो नि होइन।
हजुर।
अनि कोही चाहिँ के भन्छन् भने मेरो श्रीमान चाहिँ मभन्दा गोरो राम्रो हुनुहुन्छ क्या, हेर्दाखेरि चाहिँ बेहुलीभन्दा बेहुलो राम्रो रहेछ भन्न थालिहालेँ खच्याक कुचुक होइन।
ए हजुर। ए
अनि त्यसपछि अनि
त्योभन्दा अगाडि हेर्नु पनि भएको थिएन यहाँले, देख्नु पनि भएको थिएन होला है?
एकैचोटि त्यो बिहा गर्ने 2 दिन अगाडि त्यो टिकाटालामा बस्ने चलन थिएन, बागदान लिने भन्थे।
टिकाटाला गर्नलाई। हजुर।
अनि केटो आएर बाहिर दलानमा राखेछन्, पानी लगाएर दे भनेर आमाले केटी देखाउन पठाउनु भएको, मैले थाहा पाइहालेँ, म जाँदै गइनँ कि। अनि भित्र खाजा खाना भनेर भित्र छिरेर केटालाई देखाउन लगेछन्, जस्केलाबाट सुत्त निस्केर हिँड्थेँ, देखेकै होइन कि, त्यसरी बिहा भएको।
ए।
अनि सबैले बाठी छ टाठी छ पढ्छ पढायो भने भन्ने भएर अनि उहाँले पनि गर्नुभएको रहेछ। अब एक्लै अब दुर्गम जिल्लामा गएँ।
त्यो अघि त्यो हामी उसमा थियौँ, त्यो के अरे दुलाहा राम्रो भन्न थालेँ होइन, अनि त्यसपछि मनमा चाहिँ के, माइन्डमा चाहिँ के कुरा खेलिरहेको थियो भन्नुभएको थियो?
हजुर हजुर हजुर। अनि माइन्डमा चाहिँ मैले के भने भने त्यति मात्रै कहाँ भन्छन् र, यो केटाले काठमाडौँमा पढाए मान्छेले केटी नल्याइ बसेको छ र अनि सौता हुनसक्छ पनि भनेको सुन्छु, खासखुस गर्छन्।
ए ए
अनि के भने मैले भने सौता रहेछ भने पनि त्यतिखेर त जेठीलाई भन्दा कान्छीलाई माया गर्ने चलन थियो, मेरो चेतना त्यहाँभन्दा थिएन। जेठी भए पनि कान्छी भनेर माया गर्ला, गर्दै गरेन सर योसँग बस्न सकिनँ भने अनि त्यसपछि एक थोक गरेर खान्छु, माइत मामालाई चाहिँ म फर्केर पनि आउँदिनँ, यिनीहरूलाई चाहिँ दुःख देखाउँदै देखाउँदिनँ भन्ने मलाई गोडा धुँदै गर्दा मैले अठोट गरेको।
ए
अनि त्यो गर्नको कारण चाहिँ किनभने पढ्छु भन्दा पढाइदिएन नि त, यति भने एसएलसी पास गरेर बिहा गरिदिनु न, एसएलसी चाहिँ गराइदिनु न चाहिँ भने कि मैले।
त्यो त्यो एक त्यस पछाडि ग्याप।
9मा आउँदा त्यति भने, त्यति भन्दा नि कसैको सुनाइ भएपछि आउँदिनँ भनेर अठोट गरेँ।
हजुर है।
अनि अर्को के अठोट गरेँ भने मलाई बिहा भनेको के हो, यो प्रेम भनेको के हो केही थाहा थिएन, बच्चा कसरी जन्माउँछन् केही थाहा थिएन, भगवान्ले दिएको भन्थे क्यारे है। बिहा गरेपछि बच्चा जन्माउनु पर्ने रहेछ मात्रै थाहा थियो म्याडम त्यतिखेर मलाई। अनि मैले कुनै दिन छोरी जन्माएँ भने म यस्ता मेरा छोरीहरू बनाउँछु, यस्ता बनाउँछु, केटाले छोडेछ भने पनि एक्लै दुःख गरेर त्यतिखेर त त्यहाँ घाँस दाउरा मेला पात त जाने थियो नि, थाहा थिएन। यहाँ काठमाडौँ आएपछि चाहिँ नाङ्ले पसल गर्ने कल्पिरहेको थिएँ कि मैले, त्यहाँ त त्यो त पाहाडमा त त्यो पनि थिएन।
ए।
त्यसै गरेर पढाउँछु र सज्जन बनाउँछु, यी मूर्ख पुरुषहरूले चाहिँ मेरा छोरीहरूसँग झुक्केर खानु परोस् भनेर चाहिँ मैले कन्यादान दिँदै गर्दा गोडा धुँदै गर्दा कल्पिएको कुरा हो हेर्नु। त्यसरी अन्मेर हिँडेँ कि म। त्यसपछि मेरी फेरि 17.5 वर्ष मात्रै ग्याप छ हाम्रो जेठी छोरीको र मेरो, त्यति समय छ।
ए।
त्यो छोरी जन्मिसकेपछि उताबाट बोलाइरहनु भयो। अनि मावलामा हजुर आमा जसले मलाई हुर्काउनु भएको थियो बित्नु भएछ। अनि हजुरबाले पनि आए हुन्थ्यो आए हुन्थ्यो भन्ने भएछ।
त्यो बिचमा माइतसँगै जानुभएन यहाँ है?
अनि गइनँ, 3 वर्षसम्म गइनँ। अनि हजुरबाले बोलाउनु भनेपछि गएँ। अनि त्यसपछि छोरी भएले एकमा अहिले भएकी छोरी, अनि होइन डाक्टर जया सत्यालको दिदी जयन्ती सत्यालले एकमा, मैले पुनः नयाँ शिक्षा 9मा सङ्खुवासभामै गएर मैले जुन स्कुलबाट छोडेँ त्यही स्कुलमा सरहरूलाई पढ्छु भनेर, अब त मेरो पनि चेतना फुल्यो नि त, पढेँ।
डाक्टर जया सत्याल। ए भनेपछि छोरी जन्मेपछि अनि फेरि पढ्न थाल्नुभयो यहाँले?
त्यसपछि अनि पढेर एसएलसी 35 सालमा एसएलसी गरेँ। त्यसपछि प्राइभेट गरेँ, आइए छोराछोरीहरू जन्मिए। त्यतिखेर त्यो प्राइभेट दिने बेला चाहिँ जया पनि हरू जन्मिसकेका थिए। अनि हजुर 4जना।
भनेपछि यहाँको अहिले 3टा छोरी एकजना छोरा। हजुर, छोरा चाहिँ युकेमा है।
अनि हजुर त्यसरी पढाइमा चाहिँ सङ्घर्ष गरेपछि अब मैले के भने हिजो मैले पढ्न नपाएको कुरो चाहिँ सङ्घर्ष गरेर मैले दायाँ बायाँ केही देखिनँ, पढ्न पाएपछि हुन्छ भने त्यो पढ्ने पनि।
यहाँको यात्रा संस्मरणहरू पनि पढाएको थिएँ मैले। हजुर।
अनि मैले अब पढ्दै गरेँ केटी बिहा गरेपछि मेरो श्रीमानले चाहिँ पढ्दै रहेछौ, अब बिहा भयो पढाइ किन छोड्ने, माइत बसेर पढ भन्नुभयो कि भाइहरूसँग पढ भन्नुभयो।
ए।
मलाई त इख थियो नि, माइत बसेर पढ्दिनँ म भने, किन न कि किन भन्नुभयो। अनि भनिदिएँ कि मैले यस्तो यस्तो हुँदा पढाएर नि पढ्दिनँ भने। त्यसो भएपछि अब पढिएन। अनि नपढ्दा नपढ्दै 1-2 वर्षमा अब बच्चा जन्मिए। अनि बच्चा मैले हेर्छु पढ्न जाऊ चाहिँ भन्नुभएको मेरो श्रीमानले के।
ए हजुर।
अनि मैले बच्चा बिगारेर आफू बनेर के गर्नु, मैले त त्यो सन्तुलन गरेर परिवारलाई लानु पऱ्यो नि भन्ने लागेर बच्चा छोडेर जान्न भने। अनि बच्चा चाहिँ अनि यो ठुलो छोरी एकमा, अहिले यो राष्ट्रिय परीक्षा बोर्ड प्रदेश नम्बर 3 को संयोजक छन्, त्यो छोरी एकमा, म फेरि 9मा गरेर अनि सरुवा माग्यौँ। अनि त्यसपछि श्रीमानको सरुवा आएर कता कता जानुभयो। अब चेतना खुलेपछि मैले श्रीमानको हाकिमहरूसँग गएर निवेदन लेखेर पढ्ने ठाउँमा चाहिँ सरुवा गरी पाऊँ भनेर नि उहाँलाई लेख्न लाएर साह्रै पढ्न इच्छा गरिन्।
ए
अब जहाँ पाए त्यहाँ हाई स्कुल छैनन्, हाई स्कुल भएको ठाउँमा सरुवा गरिदिनु भन्दा अब कहाँ जाने भने मैले म जुन ठाउँबाट रुँदै निस्केको थिएँ त्यहाँ हाँसेर पढ्छु भनेर म सँगै सबै श्रीमानको सरुवा गर्दै त्यति चाहिँ बुझेँ है हाकिमहरूले, सँगै गएँ काभ्रेको।
उहाँ चाहिँ काभ्रेको हो है? ए हजुर।
अनि त्यहीँ गइसकेपछि अनि 9-10 पढेर अनि एसएलसी गर्दै अनि पढ्नुपर्ने रहेछ भन्दै छोराछोरीहरू सँगसँगै सँगसँगै सरले कमाउनुहुन्थ्यो एकजनाले, हामी 5जना पढ्थ्यौँ। म पढ्थेँ, मेरा छोराछोरीहरू पढ्थे 4जना। त्यसो गर्दै गर्दै ठुलो छोरी र मैले डिग्री चाहिँ सँगै गरेका, उनले इङ्ग्लिसमा मैले नेपालीमा।
ए ए
अनि त्यसरी गरिसकेपछि अब आफ्नो खुट्टामा उभिन सक्ने भएँ नि त। एसएलसी पास गरिसकेपछि शिक्षकमा प्रावि शिक्षक गाउँमा पाइन्थ्यो, पढाउन थालेँ। अनि निमावि हुँदै मावि हुँदै प्रधानाध्यापकसम्म भएँ। अनि पछि काठमाडौँमा त 50 सालमा मात्रै भित्रिएको हौँ हामी।
काठमाडौँ चाहिँ कसरी आउनुभयो यहाँहरू?
काठमाडौँ चाहिँ हाम्रो शिक्षकहरूको त्यतिखेर सरुवा हुँदाखेरि यो जिल्लान्तर मात्रै होइन क्षेत्रान्तर पनि सहमत लिनु पर्थ्यो। अनि मेरो श्रीमानको सरुवा भयो। सरुवा भइसकेपछि अनि मैले पनि अब बालबच्चा छन् यसरी सरुवा हुन पाऊँ भने त्यसपछि अब उताबाट धनकुटाले दिनु पऱ्यो, यताबाट काठमाडौँले लिनु पऱ्यो। त्यहाँ गएर निवेदन दिएको, जे होस् माग अनुसार सार दिनुभयो।
उहाँको चाहिँ सरकारी कार्यालयमा केमा थियो जागिर श्रीमानको चाहिँ?
उहाँ मेरो श्रीमानको चाहिँ आयुर्वेद औषधालय हो।
हजुर।
हजुर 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 आयुर्वेदिक डाक्टर हो हजुर।
ए उहाँ पनि डाक्टर साहबै हुनुहुन्छ नि है? आयुर्वेद चिकित्सक हुनुहुन्छ। उहाँको अनि त्यस पछाडि छोरी पनि एकजना डाक्टर।
अनि त्यसपछि काठमाडौँ भित्रिएपछि भित्रेको भित्रै 50 सालमा भित्रेँ, 48 सालमा भित्रेँ।
हजुर। बच्चाहरू सबै लिएर अनि सबै एकैजना परिवार एकैपल्ट आउनु।
अनि होइन बच्चाहरू लिएर कहाँ पाउने, पहिले हामीले सरुवा माग्यौँ दुईजनाले, मेरो भयो, म पढ्न भनेर आएँ। सानो ठिमीमा स्कलरसिपमा पढ्ने अवसर पाएँ मैले। दुईवटा साइन्स कोटा गएकोमा मैले पास गरेँ, इक्जाम हुन्थ्यो, पढ्न पाएँ।
ए
अनि म आएँ।
अनि श्रीमानले बच्चा बच्ची भदौमा म आएँ, मङ्सिरमा इक्जाम हुन्थ्यो, श्रीमानले हेरेर बस्नुभयो। अनि इक्जाम दिइसकेपछि, परीक्षा दिइसकेपछि लिएर आउनुभयो। अनि 4वटा छोराछोरीलाई स्कुल भर्ना गरेर मैले पढेँ 5जना। श्रीमान उहीँ पहाडमै हुनुभयो। त्यसपछि उहाँ पनि पछि आउनुभयो। अनि चाहिँ अब यतै उतै गर्दै गर्दै बस्यौँ।
अब त्यो एउटा स्ट्रगलको फेज भनौँ न अब होइन, छोराछोरी पढाउँदै आफू पढ्दै काम गर्दै होइन, पछिल्लो चरणमा होइन, पढ्दै पनि काम गर्दै पनि भयो नि त फेरि होइन, त्यो भयो सबै कुराहरू।
हजुर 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 भयो भयो।
अब अनि काठमाडौँमा आइसकेपछि यो लेखन चाहिँ, लेखनलाई पनि सँगसँगै यहाँले लानुभयो?
लेखनलाई पनि सँगसँगै लगेँ। कस्तो स्कुलमा अब शुक्रबार शुक्रबार अतिरिक्त क्रियाकलाप गराउने चाहिँ मैले पढ्दादेखिकै थियो कि, कहिलेदेखि थियो चाहिँ भन्न सकिनँ, मैले पढ्दादेखि नै थियो। यसो कथा कविता गर्ने, सुनाउने गर्ने। अनि बच्चाहरूलाई चाहिँ सुनाउनका लागि छोराछोरीलाई लेखिदिँदा अनि मैले लेखेर बच्चाहरूलाई गरेपछि त फेरि मिस त हजुरले नि भन्नु भन्दै गर्छन् नि बच्चा, त्यो सुनाउनका लागि गर्दै गरेँ। अनि मैले चाहिँ त्यो अघि 5 कक्षामा म कक्षा स्कुल फर्स्ट भएँ भने नि मैले, त्यो बेला हुँदै पनि कविताहरू गीतहरू कसैका भनिदिने ओर्ने वाचन गर्नेमा चाहिँ एकदम थिएँ, वाचन गर्थेँ, सुनाउँथेँ।
हो। हजुर।
अनि पछि नयाँ शिक्षामा, पुरानो शिक्षाबाट फेरि 9मा छोडेर नयाँ शिक्षामा 7 वर्षपछि नयाँ शिक्षामा पढ्न जाँदा पनि यसरी वक्तृता, वाद विवाद वक्तृता साह्रै मन लाग्ने, एउटा शीर्षक पाएपछि त्यसलाई व्याख्या विश्लेषण तर्क गर्न सक्ने निडर।
बोल्न ओर्न त्यो चाहिँ कस्तो भने त्यो गड गिफ्टै जस्तो हुँदो रहेछ कि क्या हो है, पहिलादेखि नै मेहनत एकातिर छँदैछ तर एउटा केही न केही आएको।
अनि त्यो भएपछि त्यहीँदेखि बीजारोपण भएको रहेछ।
हजुर हजुर।
अनि अब पहाडमा हुँदा नि अलिअलि लेखिन्थ्यो, कहाँ प्रकाशन गर्नु, कहाँ साहित्यकार भेट्नु। काठमाडौँ आएपछि चाहिँ अहिले पछिबाट प्रकाशन गरेको हो मैले। अनि साहित्यकारहरूसँग सङ्गत भयो।
हो।
अनि विशेष गरेर चाहिँ मैले यहाँ मलाई साहित्यमा बाटो देखाउने व्यक्तिको नाम भन्नै पर्छ। स्कुल हुँदै गाउनुपर्छ, कविता लेख्नुपर्छ भन्ने चाहिँ मैले अघि ठुली आमाका छोरा कमलमणि निरौला भन्ने हुनुहुन्थ्यो, जसको बुवा हुनुहुन्न थियो, मावलामा बस्थ्यौँ भने उहाँले हो, उहाँ बितिसक्नुभयो।
हजुर। हो हो हो।
अनि यहाँ आइसकेपछि जीवेन्द्र देवगिरी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ ए म्याडम तपाईँ साहित्यतिर हुनुहुन्छ हुनुहुन्न के छ भन्नुभयो। मैले यस्तो यस्तो छ भन्दा प्रकाशन गर्नुपर्छ भनेर प्रकाशन गर्न उत्साह भरेर साहित्यिक सङ्घ
यहाँको किताबहरूमा कति उहाँले भूमिकाहरू पनि लेखिदिनु भएको छ नि है, मैले हो।
संस्थामा बस्नका लागि पनि प्रकाशन गर्नुपर्छ भनेर यो साहित्य सन्ध्या भन्ने एउटा संस्था छ, 2039 सालदेखि निरन्तर चलिरहेको।
हो।
त्यहाँ लगेर चाहिँ 5वटा आर्टिकल छपाएपछि सदस्य हुँदो रहेछ। उहाँले लगेर त्यहाँ राखिदिएपछि आफैले अवसर भेटेँ भने को को के के गर्दा रहेछन् यसो हेरेँ, अब मैले साहित्यमा पहुँच बनाउनु पर्ने रहेछ भनेर समय उबारेर म्याडम अब मैले चाडबाड मनाउने प्रक्रियाहरू होस्, कसैले निम्ता गर्ने होस्, ठिक्क समय जाने, ठिक्क गर्ने, अनि त्यसपछि तीर्थ व्रत गर्ने यी समयहरू हुन्छन्, ती छोट्याएर त्यो बचेका समयमा चाहिँ मैले लेख्ने क्या। त्यसरी लेख्दै लेख्दै गरिसकेपछि अब गर्दा गर्दै म यत्तिकै पकड बनाउला भनेर लागेको त थिइनँ, तर साहित्य चाहिँ सानैदेखि साहित्य रुचि भएको विषय र गर्दै जाँदाखेरि अब मूल्याङ्कन भएछ भन्नु पऱ्यो होइन, पकड बनाएछु, मूल्याङ्कन भएछ।
प्राज्ञ सदस्यसम्म भन्नुभयो यहाँ त है, प्रज्ञा परिषद सदस्य।
सङ्घ संस्था हजुर प्राज्ञ परिषद सदस्यसम्म बनाउनु भयो। 4 वर्ष कार्यकाल त्यहाँ गर्न पाएँ मैले।
हजुर। कतिवटा कृति अहिलेसम्म हाम्रो कतिवटा प्रकाशित भयो?
अहिले मेरा प्रकाशित भएका चाहिँ 17वटा, लगभग 4वटा चाहिँ प्रकाशनको अवस्थामा प्रकाशन गरौँ भन्दा तयारी अवस्थामै छन्, तर प्रकाशन गर्नलाई गाह्रो छ।
त्यही भने यहाँको त्यो हजुर प्रकाशनको त एकदमै गाह्रो छ, प्रकाशक पाउनलाई गाह्रो छ होइन।
गाह्रो छ।
अनि आफैले गर्दाखेरि पनि कस्तो हुन्छ भने त्यो किताबहरू नबिक्ने पनि, जान पनि जान्छ, पैसा फिर्ता आउँदैन है, यस्तो यस्तो खालको एकदम धेरै समस्याहरू छ।
अनि एक अहिले साहित्यको पठन संस्कृतिको विकास खस्किएको अवस्था छ।
हजुर। हजुर।
अब यो हुन त अब विकल्पहरू आए होइन, मोबाइल आए, ल्यापटप आए, केटाकेटीहरू अभिभावकले सचेत भएर पढ्नुपर्छ भनेर लगाएका बच्चाहरूले पढ्दैछन्, जस्तो मेरै नातिनीहरू पढ्छन् गर्छन् होइन। अब खासै त्यस्तो पहिलेको जस्तो साहित्यमै भनेर नगरेर अब तुरुन्तै मनोरञ्जन दिने, तुरुन्तै एकदम मान्छेलाई छिटो छरितो चाहिएको छ, त्यसो गर्छन्।
हो त, टिकटक लाइफ भयो क्या, तुरुन्तको तुरुन्तै रिल लाइफ, टिकटक लाइफ जस्तो भयो। अनि नि हजुर सँगसँगै हजुरको चाहिँ कस्तो भने एकातिर लेखनको कुरा भयो, अर्कोतिर अब सङ्घ संस्थाहरूमा पनि आबद्धताहरू पनि भयो होइन।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ के भयो त भन्दाखेरि प्र्याक्टिसमा पनि सँगसँगै छोरीहरूको कन्यादान पनि दिनु भएन भने होइन?
छोरीहरूको अनि मलाई यस्तो अनि पछि भइसकेपछि मेरो त त्यसरी दिएँ, पछि चेतना खुल्दै गएपछि एसएलसी पास गरेपछि चेतना खुल्न थाल्यो कि मेरो नयाँ शिक्षा पनि भयो, अलिकति यताउति नै भयो। चेतना खुल्दै गइसकेपछि चाहिँ छोरी र छोरा त उस्तै गरेर जन्माइँदो रहेछ नि त, माया पनि त्यत्तिकै लाग्दो रहेछ। ए छोरी छोरी जन्मिए फेरि पनि छोरी भन्थे। छोरीलाई आमाहरूले पनि अलिक माया कम दिएको हो कि जस्तो अनुभूत हुन्थ्यो। अब जानेर अनुभूत भयो कि नजानेर अनुभूत भयो, भरे पछि आफा आमा हुँदा त उत्तिकै लाग्दो रहेछ नि त। लागिसकेपछि यो दान दिने जिनिस त होइन नि छोरी, दान नदिने। अनि फेरि मैले यसो गर्दा विद्रोहका नि हेर्नु पाटाहरू हुन्छन्, मूल्याङ्कन गर्ने पाटाहरू हुँदो रहेछन्। एउटाले भन्छ मानेन भने लु यो त अधर्मी पो रहेछ भनिदियो, हेर्नु है। अनि कसैले चाहिँ अब हाम्रो धर्मलाई यस्तो गरेको भनेर भनिदिँदा पनि भयो। मैले के भने भने अब त मेरामा चेतना भयो, मैले बहस गर्न सक्ने भएँ, अध्ययन गरेँ, मैले मनुस्मृति अध्ययन गरेँ, निर्णय सिद्धु अध्ययन गरेँ। त्यतिखेर मैले पहिले पहिले अब वेदका श्लोकहरू मात्रै बुझेको, बुवा पण्डित भएकाले घरमा देखिने अलिअलि रामायण महाभारतहरू पढेँ। त्यसपछि अहिले यहाँ काठमाडौँ आइसकेपछि नेपाली अनुवाद हुन्छ नि वेद, भाव बुझे त भइहाल्यो नि, संस्कृतकै ज्ञाता किन हुनु पर्यो।
हो, हो।
अम्लो राखेर सर्र पढेँ, अनि टक्क मैला आइसकेपछि फर्केर फेरि पढो, टक्क नै श्लोक सारो, त्यसपछि बुझे बुझ्यो भावानुवाद, नबुझे गुरु छन् नि त संस्कृतका, मलाई बुझाइदिनु त भनेर त्यसरी बुझ्दै जाँदा यी चाहिँ अब ती पनि दुविधा देखियो कि।
खोजी गर्न पनि मिल्यो हो नि।
जस्तो एकतिर चाहिँ महिलाहरूलाई देवी भनेर कहाँ पुर्याएको छ, अर्कोतिर फेरि बोक्सीको पनि त्यहीँ छ, अर्कोतिर अब राम्रो गरेर ए विवाह सन्दर्भमा पनि सहयात्रा गरौँ सँगसँगै भन्ने खालका श्लोकहरू पनि पाइयो होइन। पछि चाहिँ अब पतिदेव भनेर मान्नै पर्ने पनि ती भए। अनि अब पुरुषलाई चाहिँ बिहा गर्ने अधिकार भयो, महिलाले चाहिँ त्यो वैधव्य सबभन्दा जटिल भन्छ नि वैधव्य धारण गर्ने र रजस्वला हुँदाका चाहिँ पढ्नु म हत्तपत्त नगर्ने मान्छे मेरै सबै नसा गले पढ्दाखेरि त्यस्ता कुराहरू त्यहाँ चाहिँ धर्ममा उद्धृत गरिदिएको छ।
धर्मशास्त्रमा कतिपय उसमा चाहिँ यस्तो पनि रहेछ फेरि कतिपय धर्मशास्त्रहरूमा चाहिँ कस्तो रहेछ भने हजुरको पहिलाको भएका कुराहरू पुरानो पुरानो साँच्चै ओरिजिनल्ली के लेखेको थियो भन्ने कुरा पनि आजभोलि नहुने, अनि त्यो कसै कसैले त्यो व्याख्या गर्नलाई फरक व्याख्या गरिदिने, अनि कतिपय ठाउँमा चाहिँ हजुरले भने जस्तो त्यति बेलाको सोचले काम गरेको त्यो पितृसत्ताले लेखाएको के कुराहरू हुन्छ नि।
अनि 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 होइन, अनि फेरि त्यो सोच पनि नि म चाहिँ के भन्छु भने अनि किन चाहिँ त्यतिखेर लेखियो, किन अहिले रूपान्तरण गर्न आवश्यक भयो, अनि वैज्ञानिकता जोड्ने ठाउँ पनि धेरै छन्। त्यसरी गर्दा चाहिँ अनि मैले महिला सन्दर्भतिर चाहिँ मेरो चासो बढी गयो। त्यो चासो गइसकेपछि मैले त अब कन्यादान दिँदै कल्पिएको कुरो छ नि त, छोरीहरू र छोरा बराबर रहेछन् भनेपछि छोरीहरूलाई कन्यादान दिन्न। मैले के भने भने दान गर्न भएन भन्ने भयो।
दान गर्न भएन भन्ने चाहिँ यहाँको मान्यताले काम गर्यो। हो।
मैले के भने भने सुरुमा छोरीहरूको छोराछोरीको बिहा गर्ने बित्तिकै छोरीकी आमा भएर कहिल्यै शिर निहुर्याउँदिनँ। छोरीलाई म राम्रा संस्कार, हाम्रा परम्परागत हाम्रा धर्मसँग जोडिएका नि राम्रा संस्कार मान्ने संस्कार भइसक्यो नि त, एउटा नेपालीपन झल्किने भइसक्यो, राम्रा संस्कार मान्छु। जस्तो अब बेहुला बेहुलीलाई सिँगार्ने भयो, रातो लाउने भयो होइन, टिका लगाइदिने, जन्तीहरूलाई लगाइदिने भयो, ती कुराहरू मैले माने। कन्यादान दिन्न, गोडा धुन्न, गोडाको पानी खाने काम पनि हो। अहिले पहिले बाबा भने पहिले सानैमा बालविवाह हुन्थ्यो र देवी मानेर खाएको भने अहिले त त्यो त छैन। गोडाको पानी खान्न, दाइजो दिन्न। अनि चाडबाडमा अनि सम्धिनी भेट्न जाँदा लुगा गहना छन् नि, साथी साथी हौँ हामी, साथी साथी हाइहेलो गर्छु, खाली हात जान्न। तर म छोरीकी आमा बनेर सम्धिनीलाई यस्तो दिनुपर्छ भने नि म जान्न। त्यो पनि भने म साथीका रूपमा ग्रहण गर्छु, त्यो भयो भने मैले गर्छु, नभएदेखि म चाहिँ सक्दिनँ। अब छोरीहरूले आफै रोजेर गए भने गए होइन भनेर ज्वाइँहरूलाई बोलाएर छोरी दिनुभन्दा अगाडि आफ्ना बाबुआमालाई म त साथीका रूपमा हेर्ने हो, सद्भाव प्रकट गर्छु, तर म यति यति गर्दिनँ।
आखिर गरेपछि हुँदो पनि रहेछ, त्यो अनुसारले यहाँले गर्नु पनि भयो।
आफ्ना बाबुआमालाई सम्झाउनुहुन्छ भने छोरी योग्य बनाउनुपर्छ भन्ने हिसाबले ज्वाइँ बराबर बनाइरहेछु, मैले दिन्छु भनेर त्यसरी बिहा गरेको हो। कन्यादान पनि गरिनँ, गोडा पनि धुइनँ, दाइजो पनि दिइनँ र चाडबाडमा म छोराकी ज्वाइँहरूका आमाहरू भेट्न पनि जान्न, आफ्नो बुहारीबाट पनि लिन्न। भनेपछि हुँदो रहेछ नि त। अलिक दिन कुरा काटे, यसो चियो चर्चो गऱ्यो अरे, ए फलानाले नि नगर्दा हुँदो रहेछ नि भनेर नगर्नेहरू पनि आउनुपर्छ नि भन्ने मेरो धारणा। अनि खासै आउन सकेको चाहिँ देखिनँ कि मैले।
हामीले अभ्यास आफैबाट गर्ने हो हजुर, किनभने हाम्रो पनि कति कुराहरूमा के हामी भन्न चाहिँ भन्छौँ तर आफू अभ्यास गरिरहेको हुँदैन नि त होइन, बोल्ने र गर्ने बिचको।
हजुर, अँ अँ अँ
अहिले मलाई यो सम्धिनीवाला कुरा छ नि हजुरको, सम्धिनी भेटवाला टर्चरै लाग्छ कि कतिलाई कस्तो गाह्रो छ नि बिचरा, तिलहरी बनाएछ के बनाएछ, एकातिर त अलिकति नाटकीय पनि भयो त्यो होइन।
हजुर हजुर। अनि आमा कति सुन्नु न, हामी लैङ्गिक विभेद नगरौँ भन्छौँ, महिला महिलाको विभेद हेर्नु त छोरा र छोरी पाउनेमा कति विभेद छ संस्कारमा।
हजुर हो नि, हो नि, हो नि,
समान हुन त साथी साथी हुनु पर्यो नि त, केही पर्दा ओर्दा गर्नु पर्यो होइन, सहयोग गर्नु पर्यो।
हो हो, र त्यो हामी आफैले सुरुवात गर्ने हो के।
आफूले सुरुवात गरे हुँदो रहेछ, अलिक दिन चासो हुँदो रहेछ, हेर्दा रहेछन्।
हो।
त्यति मात्रै कहाँ हो र, मलाई यहाँ हेर्नु अब छोरीको बिहाको सन्दर्भ आइहाल्यो। अघि हाम्रो बिहाबाटै कविताबाट हामीले सुरु गऱ्यौँ।
हो, होइन, हामीले यो खालको कुरा गर्नु एकदम जरुरी छ हजुर।
अब एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने, अनि मलाई कस्तो भने केही यसो गर भनेर दबाब दियो भने यो चाहिँ हुँदैन भनेपछि गर्दै नगर्ने कि।
हजुर।
छोराको बिहा आयो, बिहामा हामीले श्रीमान श्रीमतीले के गर्यौँ भने अब यसो गर त्यसो गर त्यसो गर न, केही नसिकाउने, सद्भाव हो नि बिहा भनेको त।
आफू कन्भिन्स हुनु पर्यो।
त्यसको भने सद्भाव हो, प्रेम हो, बिहा त त्यति हो हामीले बुझेको। अब श्रीमानलाई मैले यहाँ चाहिँ अगुवाई गर्नुहुन्छ कि म गरौँ, एकजनाले लिने, एकजनाले भनेपछि बोलाएका इष्टमित्र सबैले लाएको अराएको गर्ने, अराउन सिकाउन नपाइने। अब मैले श्रीमानलाई अराउन पाउँदिनँ, श्रीमानले जिम्मा लिनुभयो भने, श्रीमानले लिनुभयो भने पहिल्यै सुनाउनुहुन्छ नि, मलाई अराउन पाउनुहुन्न भनेपछि तिमीले हो भन्नुभयो कि। अनि फेरि पुरुषले भन्दा महिलाले चाहिँ तर्क उभ्यायो भने समाज नतमस्तक हुँदो रहेछ है, मेरो अनुभव के। मेरा श्रीमानले त्यही भन्नुभयो, श्रीमानका दाजुभाइले कति दबाब दिन्थे, तर म आमा हो नि त। छोराछोरीका सन्दर्भमा चाहिँ आमा बलियो भयो भने कसैको केही हुँदो रहेछ। अब मेरा इष्टमित्रहरू सबै भए, मेरो छोरो पनि बुहारी पनि पढ्दै थिए, बिहा गर्ने भइयो। अघि मैले भनिहालेँ मेरै घरमा 5 जना पढ्छौँ, एकजनाको कमाइमा भने होइन, काठमाडौँमा आएर गरेको हो चारैजनाको बिहा।
हजुर। हो।
छोराका बिहेमा त अनि लुगा गहना के के लानेदेखि लिएर टिकाटाला के गर्नेदेखि लिएर छोराका बिहेमा चाहिँ भोज खानुपर्छ सम्मका भए सुनिरहन्छु, हाँसी हाँसी सुनिरहेँ। म आमा हुँ, मेरा सुन्नुहोस् है भनेर सुनेपछि अनि फर्काउनेलाई मात्रै फर्काउने हो कि फेरि। त्यसरी फर्काउँदा अनि बुझेँ, सबैको भावना छामेँ, मिनी मिटिङ जस्तो बैठक जस्तो गऱ्यौँ। बुझिसकेपछि मैले के आँट गरेँ भने अब तपाईँहरूले सबैका भावना मैले छामेँ बुझेँ, तर मेरो पनि उद्देश्य, मेरो पनि चाहना विचार गरिदिनु पऱ्यो। म त आमा हुँ नि त, म केही भन्दिनँ, छोराछोरी समान जन्माएँ, समान माया ममता दिएर संस्कार दिएँ, पढाएँ गरेँ है। मैले जे गर्छु यहाँहरूले मलाई सहयोग गर्नुहुन्छ बिहामा, मैले अराएको गरिदिनुहोस्, खुसी हुन्छु। होइन गर्दिनँ भन्नुहुन्छ भने नगर्न पनि पाइन्छ, तर सुरुमै गर्दिनँ भन्नु पऱ्यो। लु तयार हुनुहोस् है त म भन्छु भने हुन्छ भने मैले छोराका बिहेमा भोज खुवाउँदिनँ।
ए।
सो अनि त्यसपछि टिकाटाला जाँदा गर्न जाँदा लगभग 250 भए इष्टमित्र, 5 जना पठाउँछु भने मैले 5 जना पठाएँ टिकाटाला गर्ने दिन। हेर्नु, बिहान पठाएँ, टिकाटाला गरेँ, अफिस त्यहाँबाट खाना खुवाएर साबिक खुवाएर अफिस पठाइदिनु होला भनेको थियो, अफिस पठाइदिएँ, त्यति गरेँ।
उनीहरूलाई बोझ हुन्छ नि त।
अनि बुहारीका बाउले चाहिँ मलाई पढाउनु भएको हो कि फेरि पिकेमा।
ए।
र मेरो दाजुसँग चित्तनाथ गौतम हो मेरो दाजु, र उहाँले फणेश्वर घिमिरे भन्नुहुन्छ, दिङ्लामा सँगै पढ्नुभएको रहेछ।
ए हजुर।
त्यसरी संयोग भइसकेपछि अब भावना बुझ्नुभयो, हुन्छ भन्नुभयो। अनि मैले के गरेँ भने त्यो बिहाको 2 लाइन कविता लेखेँ, दुईतिर फोटा राखेँ, कार्ड बनाएर आफैले ड्राफ्ट गरेँ, कसैलाई बोल्नु श्रीमानलाई पनि नबोल्नु भनेर छु नि। अनि मेरो काकाकी छोरी चाहिँ मुद्रणमा काम गर्थिन्, लु छापेर ल्याइदिने काम तिमी है भने तिनीहरूलाई लाएँ। त्यहाँबाट के लेखेँ भन्नुहुन्छ भने यो चाहिँ मलाई समाजले अर्थ गरेको होइन, म आउने मान्छेलाई श्रद्धापूर्वक म भनेर सम्झेर बिहामा आउँदाखेरि म भोको पठाउँदिनँ, त्यो मलाई थाहा थियो नि त। मैले के गरेँ, लेख्दा चाहिँ के लेखेँ भन्नुहुन्छ भने जलपान समारोहमा यो कविता अहिले 2 लाइन मलाई आएन, कवितै थियो अनुष्टुप छन्दमा 2 लाइन।
ठिक छ, ठिक छ।
विवाह उत्सवमा उपस्थित भई जलपान समारोहमा उपस्थित भई शुभ आशीर्वाद दिनुहुन भनेर लेखेँ मैले। हेर्नु है, सबै चकित भए। कार्ड त्यतिखेर कार्ड फोन पनि यति थिएनन्, कार्ड बाँडियो ओरियो गरियो सबै भएपछि बोलाए जति कस्तो हुँदो रहेछ छोरा जलपान समारोह भनेर आउनुभयो कि। अनि दुई चारजनाले के भने थाहा छ, सम्धीलाई पनि निम्ता गरेँ मैले, सम्धीहरूकामा पनि यसरी कार्ड पठाउने भने। साथी हो नि त मेरो त, मेरो भावना बुझेर गर्नु पऱ्यो नि त उहाँले पनि, बुहारी त मसँग आउँदैछ नि त। अनि त्यसपछि पठाएँ। अनि पठाइसकेपछि बुहारीलाई चाहिँ किर्तिपुरमा पढ्दै थिइन् उनी, डिग्री फर्स्ट इयर होइन। अनि अघिल्लो दिन चाहिँ बुहारी 1-2 दिन त्यस्तै 6-7 दिन अगाडि चर्चा चलो, इक्जाम थियो, छोरो हरियाणामा पढ्दै थियो, ऊ आएपछि 2 दिन बाँकी रहेर बिहा गरेको हो कि। अनि उसलाई मैले भने तिमी चाहिँ लुगा गहना भएनन्, अनि मलाई यस्तो भएन उस्तो भएन भनेर गुनासो गर्छु गर्दिनँ। ऊ लता हो कि, लता भने गर्दिनँ भनिन्। उनीहरूको मन परापर भएको थियो, हामीले बिहा गरिदिने शर्तमा। अनि तिम्रा त सानीमाहरू मामालीहरू धेरै छन्, अनि के गहना ल्याए कस्तो ल्याए भनेर हेर्छन्, हामी त मसम्म पढ्दैछु, मेरो यो उद्देश्य हो, भोलि चाहिँ बहिनीहरू पढ्दैछन्, तिमीलाई मैले दिएको एक जोडै गहना पनि मानिलिउँ तिज आएछ अरे, माइत जानु पर्यो, अब मलाई फिस तिर्न गाह्रो पर्यो, छोरीहरू त पढ्दैछन्। त्यो बेलामा मेरा पनि तिम्रा पनि बैङ्कमा राखौँ भनेर मैले भन्यो भने तिमी फुकाल्न तयार हुन्छौ भने सोधेँ कि, हुन्छु भने उसले पनि हुन्छु भनिसकेपछि त्यसरी गरेका हौँ कि हामीले बिहा। अनि जम्मा चाहिँ मैले 5 जोर लुगा सुटकेसमा हालेँ, 1 जोर लुगा गहना हालेर त्यसरी बिहा गरेर ल्यायौँ। अनि यताबाट चाहिँ के हेर्ने भने किन हेर्ने, अब जे हेरे पनि लाएको देख्नुहुन्छ भने मैले देखाउँदै देखाइनँ। मेरो फुपू र हजुरआमालाई बेलुका देखाइदिएँ होइन। त्यसपछि उतातिर साँचो बेलुका बाबुले पनि बुझ्नुभयो नि त, मैले त जे गर्छु त्यही भन्ने हो, जे भन्ने हो त्यही गर्ने हो कि। अनि त्यो तालमेल नभएपछि त सन्तुलन हुँदो रहेछ नि त।
हजुर हो नि, भनेपछि जलपान पनि एकदमै सिम्पल जलपान भयो त्यसो भए।
अनि अनि जलपान होइन, जलपानमा यसो गरेँ अनि 9 थोक खानेकुराहरू राखेँ, सेलरोटी र कसारदेखि लिएर आलु फ्राईदेखि लिएर जे होस् खाना भने एउटा नेपाली के सोचेँ त्यतिखेर मलाई त्यो परिस्थिति जन्य हुँदो रहेछ कि, कुनै योजना बिना परिस्थिति जन्य हिसाबले सोचाइ आउँदो रहेछ कि। त्यस बेला चाहिँ मैले आफू पनि डिप्लोमा पढ्दै थिएँ। अनि मैले के गरेँ भने एकजना नेपालीले कोही सुगर लागेको होला, कोही प्रेसर होला, कोही के खाना होला, कोही के खाना नहुने होला, फलफुलदेखि लिएर 9 थोक प्याकेटमा हालेर अनि केरा खाने सिजन थियो, सुन्तला सिजन थिएन जेठमा, अनि एक एक वटा मालवा केरा त्यति थियो। अनि 2-4 थोक फ्याँक्यो भने पनि 2-4 थोक खाँदाखेरि अनि त्यसपछि स्क्वासहरू खाँदा पेट भरिने खालको हिसाबले राखेको थियो कि। त्यो भएपछि त भइ त गयो त नेपाली
भनेपछि एउटा यस्तो खालका हजुर हो नि, एउटा कस्तो भन्दाखेरि हामीले आफ्ना संस्कारहरूलाई सरल पनि बनाउन सक्ने रहेछौँ, सजिलो पनि बनाउन सक्ने रहेछौँ होइन?
सरल बनाउन सक्ने हेर्छौँ। त्यो गरेको चाहिँ किन भन्नु न, छोरा र छोरीमा विभेद गर्दा एउटा आमामा चित्त नबुझेका कारणले गरिएको हो कि। अहिले सम्झिन्छु हाँस पनि उठ्छ कि। त्यतिखेर मैले चुप लाएर साधारण खुवाइदिए भने हुन्थ्यो नि भने एक किसिमले भन्छु, अर्को किसिमले ठिकै गरेँ त मलाई म आमा छोरा र छोरीको विभेद रेखा कोरेर म जत्तिकालाई दबाब दिने भनेपछि मभन्दा कमजोर महिलाले कति दबाब खानुपर्छ भन्न त सक्दै सक्दैनन् नि भन्ने लागेर त्यो परिस्थिति जन्यो है त्यस बेला चाहिँ।
हो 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 नि, हो नि। अनि त्यो आफ्नो हाम्रो पनि एउटा चाहिँ कस्तो भने अब यस्तो खालका बहसहरू छलफलहरू पनि हुन जरुरी छ होइन।
हजुर
अब सम्धि सम्धिनीमा पनि छोरीको आमा चाहिँ जहिले पनि तल होइन, छोराको आमा चाहिँ नि जहिले पनि माथि जस्तो भएर एकदम त्यो धेरै गहनाहरू त्यो लगेर ला यो के भन्लान्, कसो भन्लान्, के गर्लान्, त्यो म समाजमा सुन्छु कि यस्तो नरमाइलो फिल हुन्छ होइन।
हजुर अँ त्यही त भने त अँ अँ
त्यो चाहिँ नगरौँ। मैले पनि सकेसम्म होइन, मैले मेरो भाइहरूकोमा पनि त्यो पर्दा नाप्ने र कार्पेट ओछ्याउने यस्ता कामहरू चाहिँ त्यस्तो चाहिँ नगरिदिनुहोस् है भनेर हातै जोडेको हो होइन।
हजुर।
कसैलाई पनि हुन्छ नि त्यो खालको त्यो काठमाडौँमा पनि मान्छेले हामी दाइजो दाइजो भनेर तराई बदनाम भएको छ कि हजुर, काठमाडौँमा कति धेरै दाइजोको उहरू छ नि।
मैले यहाँलाई अघि मनको बह दिँदैछु।
हो हजुर हो।
त्यहाँ बिहा सन्दर्भमा छोरालाई पढेर आएको छोरालाई के के लिएर आइज भनेर कस्तो मगाएको रहेछ त्यो हेर्न सक्नुहुन्छ। त्यो र यो रसोलाको साह्रै पीडा बोध भएको भएर मैले आफूलाई कति पीडाबोध भएको थियो भनेर नातिनीहरूलाई चाहिँ रसोला हुनु अगाडि एउटा पत्र दिने गरेको छ कि खामबन्दी गरेर दिने, अनि एक्लै पढ्छन् अनि आमाहरूले लगिँदैन थाहा पाए चाहिँ गर्दैनन्। त्यो चाहिँ विद्यार्थीहरूलाई सहज होस् भनेर रसोला सम्बन्धी एउटा पत्र चाहिँ मैले त्यो मनको बहमै राखिदिएको छु कि।
हो राम्रो छ हजुर।
किनभने हामीले चाहिँ कतिसम्म गर्न हुने, कतिसम्म नहुने, के गर्ने, हरेक कुराबाट पल पल चाहिँ तनाव दिनुपर्छ भन्ने छैन नि त। त्यसलाई सहजीकरण गर्दा नि हुँदो रहेछ।
छैन। अनि कहिलेकाहीँ कस्तो छ भने यो प्रेसर है, हजुरले पनि कति भोग्या होला, मैले पनि कति भोगेँ होला, आफ्नै वरिपरिकोलाई पनि कहिलेकाहीँ गराउन नसकिने कि, अनि ठुलो ठुलो हेरेर बस्नुपर्दा कस्तो नरमाइलो फिल पनि हुने होइन।
हजुर अँ कति रमाइलो।
कस्तो भन्दाखेरि तर त्यो उहाँहरू जस्तो कम्तीमा शिक्षकहरूबाट सुरु गर्नु पऱ्यो, व्यावसायिक महिलाहरूबाट त सुरु गर्नु पऱ्यो नि त होइन।
अनि हो त, हो त, हो मन त्यही हो त।
मलाई पनि त्यस्तो लाग्छ कि मैले आफ्नो नजिकको नातेदारहरूको हेर्छु कि, अनि त्यो सम्धिनी भेट यत्रो कत्रो टर्चर है, कहाँ यो चाहिन्छ अरे, के चाहिन्छ अरे, यत्रो बाती लरी रे, खोइ के हो के यो, किन अब हामीले चेन्ज नगरे कसले गर्ने?
अँ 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 त्यो साथी साथी भएर व्यवहार गर्न किन नसकेको हुँदो रहेछ नि।
दुइटा हजुर हो
अहिले हामी सम्झिनेहरू भेट्यौँ भने ऊ यसो नमस्कार गर्छौँ, अँगालो मार्छौँ, हामी त साथी साथी भन्छौँ, ल हामी साथीको फोटो खिचिदिनु त भन्छौँ, चल्दो रहेछ।
हो त नि, त्यो हार्दिकता एक्ज्याक्टली हो नि, किनभने हो
यसो रहेछ कि अलिकति नयाँ भएपछि मान्छेहरूलाई चासो लाग्दो रहेछ, एक दुई दिन कुरा खासखुस गर्दा छन्, आखिरमा त सहजता हामीले गरेको सहजता आत्मीयता त्यहाँ देखिन्छ नि।
हो नि हो नि हो नि।
त्यतिखेर ल्याएको बुहारी पढ्दै थिएँ मैले, अब घरमा बुहारी भइसकेपछि त अब कोही मान्छे आयो भने चिया पका पका भन्नु पऱ्यो, बुहारी पनि ट्यालेन्ट छ, अनि त्यसपछि चिया पका पका भन्नु पऱ्यो, काम लाउनु पऱ्यो, मैले गफ गर्नु पऱ्यो नि। अब यो हुँदैन, म त अहिलेसम्म त विद्यार्थी छु नि भनेर होस्टेल राखिदिएँ कि मैले उहाँ टियुमा होस्टेल राखिदिएँ।
बुहारीलाई।
त्यहीँ बेला बेलामा म भेट्न जान्थेँ, स्कुलबाट जान्थेँ, अनि उसँगै सुत्थेँ, तपाईँको आमा हो भन्थेँ, अनि आमा हो भन्थे। पछि सासु आमाभन्दा छक्क पर्थ्यो अरे, बुहारी चेपेर सुत्थेँ छोरी जस्तै गरेर। अनि ल्याइसकेपछि अब डिग्री पढ्दै गरेकी बुहारी अहिले पिएचडी गरिसकेका छन्, घरमै वातावरण दिएँ। त्यहाँबाट त्यतिखेर चाहिँ के भन्नेछन्, अब लान पनि देखेनन्, चुरुफुरु देखेनन्। सासु त साह्रै, अब बुहारीले सुनायो कि सासु त साह्रै कडा छन् अरे, लतालाई त गाह्रो हुन्छ भनेपछि आमाले आँसु झार्नु परेन, पाँचवटी सानीमा रहेछन् आमा, त्यो भनेपछि त छोरीका सासु त्यस्तै है। अनि मैले हाँसेँ कि यसलाई त केलाई कडा भन्छन्, अनुशासन चाहिन्छ, पढ्नुपर्छ, मिल्नुपर्छ, आफ्ना काम आफै गर्नुपर्छ, समानताको भाव हुनुपर्छ, महिला पुरुष भन्न हुँदैन। त्यही हो मेरो त। अरू त मैले के गर्थेँ होला र। लो अब मैले भनेको मान गर भनेपछि मेरा चाहिँ फेरि म पनि बोलक्कड, सबै छोरीहरू बोलक्कड छन् कि। वक्तृता वाद विवादमा छोराछोरीलाई भाग लिन जाने, अहिले प्रेजेन्टेसन गर्नु पऱ्यो भने वक्तृता भाग लिन जानु, जुन बेला तयारी हुनै पर्दैन हेर्नु छन्।
भनेपछि हजुरको त सबै छोराछोरी छोरीहरू जेठो छोरी कामै गरेर आएको भइहाल्नु भयो होइन?
हजुर, कामै गरे।
केमा हुनुहुन्छ उहाँ चाहिँ?
अहिले राष्ट्रिय परीक्षा बोर्ड प्रदेश नम्बर 3 को कार्यालयको अब संयोजक छन् जयन्ती सत्याल।
ए के नाम पो उहाँको? हजुर, जयन्ती सत्याल।
हजुर हजुर।
माइली छोरी डाक्टर जया सत्याल, उहाँ चाहिँ नि न्युरो हस्पिटलमा पनि हुनुहुन्छ उता नरदेवीमा हस्पिटलमा।
माइली डाक्टर जया सत्याल। हजुर, न्युरोमा पनि छन्, नरदेवीमा पनि छन्, 10औं तह हो अहिले।
हजुर। अनि त्यसपछि कान्छी छोरी?
कान्छी छोरी अहिले शिक्षा विभाग सानोठीमा कार्यरत छन्।
ए हजुर, के नाम हो उहाँको?
अनि प्रशासकीय अधिकृत हो विजया सत्याल।
विजया सत्याल।
बोल्न तर्क दिन सबै छन्। मेरी बुहारी बोल्दिन थिइन्, रोचक हेर्नु है, अब कडा सासू भनेका छन् नि, बुहारी त देखाउनु पऱ्यो नि त, बोल्ने बनाउनु पऱ्यो नि।
छोरा प्रभा। ए हजुर।
मैले बुहारीलाई सिकाउँछु भन्दा आमासँग मम्मीसँग लाज हुन्छ, सिकाइदिनु भनेपछि छोरीहरूसँग सिकेर अनि सिकेर आइसकेपछि मलाई सुनाउनु पर्थ्यो कि बुहारीले। त्यसो गरेको अहिले देश विदेश गएर प्रेजेन्टेसन गर्ने गर्ने सबै गर्ने भए। त्यो बोल्न सिकाएको चाहिँ अब कहिले घरमा माइतमा हामीले यस्तो सिकेकै थिएन, यहाँको र माइतको त चालचलनै फरक रहेछ भन्ने बुहारीले माइतमा भन्दा घरतिर आएर रमिन् के बुहारी। त्यसरी रमेर गरिसकेपछि अब कडापनको त देखियो होला नि भन्छु कि अहिले म। समाजलाई बुझाउन सक्नु पर्दो रहेछ, देखाउन सक्यो भने अनि उदाहरणीय बन्न पनि सकिने रहेछ।
भनेपछि है एउटा हो बुझाउन सक्यो र आफूले व्यवहारमा पनि जे बोल्छु त्यो कुरा गर्न सक्नु पर्यो होइन।
हजुर, आफैले आफैले गर्नुपर्छ।
र हामी अघि त्यो एउटा दाइजोको कुरा गरिरहेको थिएँ कि म, अनि हामी कहाँ पनि त्यस्तो छ होइन।
हजुर हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो आफू मैले कतिखेर लेखा पनि छु बोले पनि छु कि आफ्नो श्रीमती सुत्नको लागि माइतबाट पलङ बोकेर आउने जुन छ नि त्यो केटा मान्छेको आत्मा, एक्ज्याक्टली त्यो केटा मान्छेको आत्मसम्मान कहाँ रह्यो होइन।
हजुर। त्योभन्दा घिनलाग्दो चाहिँ के होला त्यो? त्यही त भने त।
त्यो भन्दा हाम्रो युवाहरू जसले बिहा गर्दै हुनुहुन्छ उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ होइन।
अनि
घर परिवारको मान्छेले त बुझ्नु नै परिहाल्यो एउटा त्यो। अनि अर्को चाहिँ मलाई त्यो बलात्कारको कुरा पनि के हजुर कस्तो भने नि, बलात्कार गर्ने कुरामा सबै पुरुषहरू बलात्कारी छैनन् नि त, तर केही पुरुषहरूले गर्दाखेरि सारा पुरुषहरूको बदनाम भइरहेछ कि।
हजुर छैनन्। हो,
यो बलात्कारको मुभमेन्ट, एन्टी बलात्कार हुन्छ नि, यो बलात्कार विरुद्धको मुभमेन्ट पनि पुरुषहरूबाट सुरु गर्नु पर्यो, युवाहरूले गर्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो कि।
हजुर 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 हजुर।
एनिवे हजुरसँग कुरा गर्दा एकदमै रमाइलो लागिरहेछ है।
अब होइन, मलाई बलात्कारमा चाहिँ कस्तो लाग्छ भने मैले महिलाको अध्ययन गरेँ भन्नुहुन्छ नि, कहिलेकाहीँ मैले कुनै कुनै पङ्क्ति पढ्दा है हाम्रा पूर्वीय दर्शनका एकदम राम्रो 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 भन्छु नि, एकतर्फी मात्रै बढाइ चढाइ गर्नु हुँदैन कि, सूक्ष्म किसिमले विश्लेषण गर्नुपर्छ, विभिन्न एङ्गलबाट हेर्नुहुन्छ।
हजुर। पर्छ।
ठिकै छ त, राम्रोलाई राम्रै भनौँ, पालना गरौँ, नराम्रोलाई चाहिँ यो नराम्रो रहेछ है भन्न पनि सक्नुपर्छ भन्ने मेरो मान्यता हो कि छोड्न सक्नुपर्छ।
अनि छोडिदिउँ पनि त्यसलाई छोडिदिउँ पनि अनि हो।
मैले पण्डितहरूसँग पनि बहस गरेँ होइन, कहिले के भन्नु कहिले के भन्नु, अहिले त्यता नजाउँ, तर समग्रमा थोरै पण्डितहरूले यसमा चाहिँ रूपान्तरण चाहिन्छ है हाम्रो धर्म संस्कारमा भन्ने पण्डितहरू पाइयो, तर मुखले बाध्य भएर भन्नुभयो, रूपान्तरण गर्न चाहिँ खोज्नुभयो, रूपान्तरण गर्नुपर्छ भनेर आफ्नो घर व्यवहारबाट गरेको चाहिँ देखिएन कि। अनि राम्रोलाई राम्रो, अहिले मैले नेपाली यहाँ हजुरलाई देखाउन सकिनँ, अहिले मैले नेपाली लोक परम्परामा महिला भनेर यो प्रज्ञा प्रतिष्ठानबाट आफू बाहिरिएपछि के चाहिँ भएको रहन्छ त यहाँ भन्दा महिलाहरूका बारेमा धेरै थोरै महिलालाई गाली गलौज यस्तो उस्तो अलिकति दोस्रो तहको भनेका भनाइहरू यताउति सुन्ने, स्पेसल विशेष गरेर महिलाहरूकै बारेमा चाहिँ के रहेछ भनेर अनुसन्धान नगरेको कुरा चाहिँ 4 वर्ष बस्दा मैले त्यहाँ पत्तो लगाइसकेको थिएँ कि।
ए।
अब बाहिर गएपछि गर्छु भन्ने लाग्यो, अब सफल नभइकन भन्ने कुरो आएन, गरेँ। गर्दाखेरि लोक भनाइहरू नेपाली लोक परम्परामा महिला भनेर शीर्षक छ, लोकले चाहिँ महिलालाई हेर्ने दृष्टिकोण किन यसरी निच रह्यो त, किन महिलालाई दोस्रै दर्जामा हेरियो, जे पनि पुरुष पुरुष पुरुष, अहिले बलात्कार जोडिन्छ है मेरो अनुभव चाहिँ त्यहाँ। यसरी पुरुष चाहिँ जे गरे पनि शुद्ध हुने, महिला चाहिँ अशुद्ध हुनुपर्ने, पल पल चाहिँ पुरुषलाई मान्नुपर्ने, भगवानै मान्नुपर्ने, महिला चाहिँ दुर्भाग्यले हुने, यो लोक परम्परामा यी भनाइहरू किन भएछन् भनेर सङ्कलन गर्दा अझै सङ्कलन गर्न बाँकी छ, अनुसन्धान त पुरा कहिल्यै पुरा हुँदैन, निरन्तर चलिरहने प्रक्रिया हो। 6 महिनाको अवधिमा मैले पहिलेदेखि नै अलिअलि गरेको थिएँ, 6 महिनाको अवधिमा विशेष गरेर नेपाललाई नै आधारभूमि नेपाली समाजलाई बनाएर सातै प्रदेश समेटेर अनि विभिन्न भाषामा भएकालाई पनि नेपाली अनुवाद सिकेर गर्न लगाएर त्यसरी गर्दाखेरि लगभग 1839वटा त्यहाँ देवी नेपालले लोकवार्ता र बाल साहित्य को संयोजक भएर काम गर्नुभयो, विभागीय प्रमुख भएर। पहिले मैले गरेको पनि त्यही नै हो। त्यो भएपछि मैले यो कुरा अभाव छ, मैले गर्छु भने अनि हुन्छ भन्नु भएर गरिरहेको थिएँ। 1839वटा रहेछ है दिदी भन्नुहुन्थ्यो। त्यो 1839मा भनाइहरू, लोक भनाइहरू, अब महिलाहरू के अरे एउटा मानिलिउँ जुङ्गा के आइमै अल्छी नै हुन्छ भन्यो, जुङ्गा केले आउँदो रहेछ भन्दा थाइरोइड गडबड भएर आउँदो रहेछ।
त्यो भनेको उखान टुक्काहरू हो के हो? भनाइहरू, हजुर।
हेर्नु है, त्यस्तो त अब छैन नि त, अलक्षी नै हुन्छ भनेर। कुर्कुचा साना भए कि यस्तै हुन्छ भन्यो, विधवा भएकीको साइद पर्दैन भनिदियो। हो त्यस्ता भनाइहरू चाहिँ कसरी भयो त महिलाप्रति भन्ने भएपछि मैले 1839वटा खोज्दाखेरि हेर्नु, 1839वटाको एउटा 250 जतिको सङ्ग्रह छ, एकाडेमीमा पाइन्छ।
ए 1839वटा रहेछ है। हजुर।
त्यसमा चाहिँ 78वटा चाहिँ सकारात्मक छन्, 78वटा सकारात्मक छन्, अरू सबै नकारात्मक छन्।
ए
एउटा महिलाले त्यो नकारात्मक कुराहरू टुकटुक्दा टुकटुक्दा कसरी खपेर आमाहरू बुढी हुनुपर्छ भनेर अहिले भयो कि आमाको अनुहार हेरेर म छक्क परेँ। ए आमा यसो भन्थ्यो भने, अनि आमा अन्तर्वार्ताहरू लिएँ मैले होइन। त्यही सन्दर्भमा यहाँसँग पनि मैले अन्तर्वार्ता लिएको छु।
हो, हजुर, हो हो।
60-62वटा कति प्रश्नको उत्तर दिनुभएको छ यहाँले, त्यो सन्दर्भमा लिएको हो कि मैले।
ए
अनि त्यसरी गर्दाखेरि निर्णय सिन्धुहरू वेददेखिका लिएर आफ्नो सक्षमता समयले भ्याएसम्म, बुद्धि विवेकले भ्याएसम्म ल्याउँदा 78वटा राम्रा छन्। ती राम्रा पनि जे भनेको छ त्यो किसिमले पालना भएको छैन। एउटा मन्दिरमा देवीको मूर्ति पुजिएको छ, हेर्नु है।
अब राम्रो राम्रै कुरालाई त्यस्तो त्यस्तोहरू ल्याएर चाहिँ प्रचार गरौँ होइन हजुर?
अनि त्यस्तो छ। ती राम्रा कुरालाई चाहिँ हाइलाइट गरेर व्यवहारमा चाहिँ गरेको भए पनि त धेरै राम्रो हुन्थ्यो नि।
हो, अरूलाई चाहिँ मिनिमाइज गरौँ अब।
अनि 11 विषयमा वर्गीकरण गरेर गरिसकेपछि आफै छक्क परेँ, त्यो प्रज्ञा प्रतिष्ठानले प्रकाशन पनि गर्यो।
हजुर, यहाँले अर्को एउटा त्यो आर्य समाजमा महिलाको पनि कुरा गर्नुभएको थियो नि अनुसन्धान है।
अनि गरेँ। अनि मैले है यो लोक समाज यो चाहिँ कहाँबाट आएको छ लोक भने त लोकले त जे देखो जे बुझ्यो त्यही गर्छ, सबै सचेत त छैन। लोक सबै थोक भन्छौँ नि एकातिर हामी, सबै थोक हुन्छ, उसले पनि राम्रो जानेका चेतनायुक्त कुराहरूलाई हामीले पालना गर्ने, नराम्रा छ भने लोकलाई बुझाउनु पनि पर्यो नि त, अगुवाई गर्ने नेतृत्व गर्ने नि त्यही लोकैभित्रबाट खोज्नु पर्यो भन्ने हो मेरो चाहिँ।
एक्ज्याक्टली, हो नि, हो नि।
अनि त्यसपछि हजुर, त्यसपछि आर्य समाज भन्नुभएको छ भन्छु।
अब नि हजुर मलाई ए हजुर गयो हजुर।
अनि आर्य समाजमा महिला भन्ने गर्नु पर्यो। अब त्यहाँ त भनाइहरू मात्रै सङ्कलन भए, अलिअलि विश्लेषण भयो होइन। ऋग्वेददेखिको भएका कुराहरू तान्दै ल्याएर त्यसलाई पनि पुष्टि गरेको छ। अनुसन्धान त भोलि एउटाले भन्यो भने तर्क दिन सक्ने गरी गर्नु पर्यो। अब त्यो भयो। त्यसपछि मलाई तृष्णा मेटिएन कि। अब त्यो चाहिँ लोकले कहाँबाट जान्नु त भन्दा धर्म आड चाहिँ धर्मको आड पारेर जानु है, त्यस निष्कर्षमा त्यो छ। अब धर्मैले चाहिँ के भन्छ त वास्तवमा? हाम्रो पूर्वीय दर्शन राम्रो भनेर भनिरहेका बेला नराम्रो पनि किन भयो त, भोक्ता त हामी भयौँ नि भनेपछि आर्य समाजमा महिला भनेर गरौँ जस्तो लाग्यो। अघि मैले जयन्ती स्पन्दन लेख्छिन् साहित्यिक नाम, जयन्ती सत्याल छोरी साहित्यकार पनि हो, दिदीबहिनी जस्ता छौँ, सँगै कार्यक्रममा हिँड्छौँ।
ए
लु दुईजना भएर अब छोरीहरूलाई सिकाउनु पऱ्यो नि, मैले जानेको कुरा छोरी बुहारीलाई दिनु पऱ्यो, छोरी बुहारीले आफ्नो परिवारलाई दिनु पऱ्यो, परिवारले छरछिमेक अनि त्यसपछि छरछिमेक आफन्तलाई देखाउन सक्नु पऱ्यो, अनि गर्दै गर्दै हुनु पऱ्यो नि, अनि गर्नुपर्छ भनेर गऱ्यौँ।
त्यो नलेजको ट्रान्सफर्मेसन एकदम जरुरी छ है। हो, ज्ञान र सिपको रूपान्तरण नभइकन त हुँदैन।
त्यो गर्ने क्रममा अहिले पाण्डुलिपि चाहिँ प्रज्ञा प्रतिष्ठानमा बुझाएको अवस्था छ।
भनेपछि त्यसमा पनि कति ठुलो अब यो सबै गर्नलाई समयको व्यवस्थापन चाहिँ हजुरले कहिले गर्ने, कसरी गर्ने हो कि?
समयको व्यवस्थापन मलाई छोराछोरीलाई असर दिएर अनि घर चाहिँ अलिकति लथालिङ्ग गरेर समय दिएर म यसमा लागेँ लागेँ भनेर हिँड्न मन लाग्दैन। मैले के गर्छु भने हिँड्दा जुन बेला पनि यो दिमाग चाहिँ एकदम तर्कना नि, योजनाहरू बनाइरहेको हुन्छ, खेलाइरहेको हुन्छ।
खेलिरहेको हुन्छ।
मलाई यहाँ आउँदाखेरि बाइक सिक सबैले भने मैले बाइक सिक्न सकिनँ, किनभने एकदम त्यो करेन्ट लागे जस्तो दिमाग चाहिँ करेन्ट जस्तो घुमिरहेको हुन्छ। अनि बाइकमै घुम्ला त अनि मैले चलाउन छोड्ने हो कि लड्ने हो कि भनेर नसिकेको के। भाँडा माझ्दै गर्दा होस्, नुहाउँदै गर्दा होस्, सुत्ने बेला उठ्ने बेला त्यस्तो गरिसकेपछि एउटा प्लेट बनाउनु पर्छ नि त, प्लेटफर्म त चाहियो। अनि प्लेटफर्म चाहिँ जुन बेला जे गर्छु भने त्यसैको आएका बेला टिप्छु मैले, बुँदा गरेर टिप्ने हो। अब लेख्ने पढ्ने हिँड्ने चाहिँ म योसँग अन्तर्वार्ता लिन यसरी जान्छु, यो समय निकाल्छु, पढ्न यसरी बस्छु भनेर। अहिले त अब दुईजना मात्रै छौँ, बिहानको दुईजना मिल्छौँ प्रायः। विशेष गरेर उहाँले मेरोभन्दा मिठो पकाउनुहुन्छ, खाना बनाउनुहुन्छ। अनि दुईजना छौँ, हजुर दुईजना छौँ, अहिले गर्न सकिरहेका छौँ।
डाक्टर साहबले।
फुत्त दुईजनाले मैले भाँडा यसो माझेर देखेँ भने उहाँले थन्काइहाल्नुहुन्छ। अहिले केही छैनन् काम गर्ने गर्ने, हामी दुईजनाले गर्छौँ। अनि खाइसकेपछि बस्दा दिउँसो कहीँ कार्यक्रम हुँदै गइएन भने फुर्सद भयो। अनि बेलुका कहिलेकाहीँ 2 घन्टा 7 बजे 7:30 खाइसक्छौँ। अनि 10 10:30 भन्दा कहिल्यै बस्दिनँ कि म। समयमा सुत्नु पनि पऱ्यो। अनि 2-2.5 घन्टा यो गर्छु। अनि भोलि बिहान बिहान चाहिँ प्रायः हामी भ्याउँदैनौँ, बिहान घरको सरसफाइ यता उता गर्छौँ। त्यो घर लथालिङ्ग पारेर पढ्नु बस्यो भने आउँदै आउँदैन। आँखाले त्यो एक ठाउँ राखेको सामान त्यहाँ अर्को ठाउँ राखेको देख्यो भने पनि आउँदैन मलाई। र मेरामा आउँदा ती नातिनीहरू अहिले त्यो डाक्टर जयाको चाहिँ 4 वर्षकी छे, खेल्छन् ओर्छन्, बाबा आमाले पढ्नुपर्छ मिलाएर जाऊ है भन्नु भने जे जस्तो छ जहाँबाट झिकेको छ त्यहीँ नै राख्छन्। हाम्रो बच्चाले त्यो एक ठाउँबाट राखेर अर्को राख्ने अर्को चलाउने त्यो हुँदैन, चलाउने गर्ने त्यहीँ राख्ने हो।
त्यो सिकाएर। हजुर हजुर।
अनि मैले चाहिँ उभार्छु समय भनेको बेला अनि फुत्त त्यही बेला गर्ने, यो नै समय भन्ने छैन।
भनेपछि घरमा घरको वातावरण छ नि हजुरको, त्यो हामी भान्सामा समावेशिताको कुरा गरिरहेछौँ कि अहिले, किन भन्दाखेरि नीतिगत समावेशिता मात्रै भएर पनि नहुँदो रहेछ, समानता नीतिमा मात्रै भएर पनि नहुँदो रहेछ, व्यवहारमा हुँदो रहेछ, हुँदो चाहिने रहेछ होइन।
हजुर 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 व्यवहारमा व्यवहारमा हुन्छ।
जुन कुरा यहाँको घरमा एकदमै प्र्याक्टिसमा छ, किनभने यहाँको हस्बेन्डले पनि सघाउनुहुन्छ, बराबरी भान्सामा काम गर्नुहुन्छ, छिटो सकिन्छ पनि यहाँहरूलाई होइन, दुवैजनालाई समय पनि पुग्यो।
हजुर छ अँ छ छ छ छ सकिन्छ। अनि आज यसो गरौँ है, मेरो चाहिँ आज यहाँ जान छ यो गर्नु छ है भन्यो भने दुईजना फुत्त गर्छौँ जान्छौँ। अनि यो महिलाले गर्ने यो पुरुषले गर्ने भन्ने छैन, जो पहिले घरमा पुग्यो अनि जेको आवश्यकता छ त्यसले गर्दै गर्ने, सहज रूपमा चल्छ।
अब यो हजुर, यो चाहिँ कामको समयको व्यवस्थापन भयो होइन।
हजुर हजुर।
अब यो उमेरको व्यवस्थापन चाहिँ कसरी भयो कि? यहाँ त 70 वर्ष जस्तो त पटक्कै नै देखिँदैन।
उमेरको चाहिँ यस्तो रहेछ हौ, म बुढी भएँ जस्तो भयो भने हुने हो कि एउटा है, म त काम गर्न थालो, काम गर्दै गयो भने उमेरै बिर्सिन्छु भनिहालेँ। अनि सानातिना रोग लागेको पनि रोग मैले सकिनँ भन्यो भने मम्मी के भयो भन्न थालिहाल्छन् सबैजना। शरीरले नसहेपछि थाहा हुँदो रहेछ, नभए थाहा नै पाउँदैन। त्यो आफ्नो आफ्नो व्यक्तिगत स्वभाव पनि होला। अर्को चाहिँ नि चिन्ता भयो चिन्तन भएन। हेर्नु है, चिन्ता भयो चिन्तन भएन, म महिला भएँ मैले गर्न सकिनँ, उसले यसो गर्यो त्यसले यसो गर्यो भन्दै भन्दै हामी महिलाको ध्यान चाहिँ विशेष गरेर है, सबैलाई भनिनँ, अधिकांशको चाहिँ कसले के खायो कसले के लायो कसको के छ किन चासो गरिरहनु पर्यो। आफ्नो इच्छाअनुसारको व्यवहार आफूले बनाउन सकिँदो रहेछ, बनाउने हो नि, प्रयास गर्ने हो नि, अनि आफैबाट छोराछोरीलाई सुरु गराउने हो नि।
आफैले परिवर्तन आफैबाट सुरु गर्ने हो, आफैबाट सुरु गर्ने हो।
त्यो गर्दा गर्दै काममा व्यस्त हुँदो रहेछ, उमेरको हुनै हुँदो रहेछ। अनि अहिले त म त अब ऊ बिरामी भयो त्यो बिरामी भयो भन्ने सुन्छु नि, अब भित्री रोग लाएर थला परिरहेन भने त 75-80 वर्षसम्म त हिँडौँला गरौँला नि जस्तो लाग्छ।
किन नहिँड्नु अब 75 भने त अब 5 वर्षपछिको कुरा हो।
अनि त्यो भनिसकेपछि अनि चिन्ता गरेँ नि त, मैले कुनै भनिहालेँ नि, मेरा अब के भनेको थियो, म माइती पक्षका माइती माइली पक्षकाले भन्दा चेलीबेटीलाई कति चित्त दुख्छ, म चाहिँ त्यति चित्त नदुखाउने, आँसु नझार्ने, आफूले गरेर देखाएर त्यसलाई बोल्न लगाउने के। त्यो अठोट भएकाले सफल भएँ। हेर्नु, म जत्तिकै सबै महिलाले गर्न सक्लान् सक्लान्, गर्दा गर्दै सफल होलान् कि नहोलान्, सबैको श्रीमानले साथ देलान् कि नदेलान् होइन। अनि फेरि मेरो अनुभव चाहिँ श्रीमती चाहिँ श्रीमानभन्दा अलिकति बढी भएको श्रीमानलाई पनि नलाग्ला, समाजलाई पनि पच्दैन कि पच्न चाहिँ, तर मेरामा चाहिँ त्यो भएन कि। त्यो नभएपछि आफ्नो आफ्नो स्वतन्त्र, कसैले कसैलाई चाहिँ बाधा नदिने, तर दिनभरि गरेका सङ्घर्ष कस्तो छ भन्नुहुन्छ भने कसले आज दिनभरि राम्रा काम के गरो, अनि यो चाहिँ मैले नगरे भन्थ्यो भन्ने के गरो, अनि त्यसपछि अब भ्याइँदैन नि त, नभ्याए पनि भरे बेलुका हुन्छ, कुन समय हुन्छ। हामी छोरा बुहारी उहाँ युके बस्छन्, त्यहाँदेखिको लिएर आज मैले यो गरेँ, सङ्घर्षका क्रममा कति राम्रो गरेँ कति नराम्रो गरेँ, के गर्नु पर्थ्यो, एउटा पारिवारिक बैठक बसेर रिभ्यू गरेर सुझाव लिने चलन छ।
रिभ्यू जस्तो। ए
र नातिनीहरूलाईसँग पनि सुझाव लिन्छु, बाबा मैले नानी मैले यस्तो गरेँ आज के भनेर, ठिक भयो आमा ठिक भयो हो त्यो।
ए भने त्यो चाहिँ सोसियल मिडियाबाट हामीले कनेक्टेड हुने कसरी?
हामी ऊ अहिले त मेसेन्जरमा बेलुका फुत्त नि नयाँ कुरो छ भने चाहिँ सुनाइहाल्ने के।
मेसेन्जरमा।
अनि ए फलानुले सोध्नु त, फेरि मेरामा त्यो खाइसियोस् लाइसियोस्, म यहाँ यता त्यता केही छैन, नाति नातिनाले नि बोल्दैनन्, छोरी बुहारीले नि बोल्दैनन्। अब यहाँ अनि त्यसपछि ए फलानु यो कस्तो लाग्यो त भन्नु, गर्दा गर्दै चाहिँ छोरा र ज्वाइँ समान भन्यौँ नि, मैले ज्वाइँहरूलाई नि ज्वाइँ साहेब झुन्ड्याउनै सक्दिनँ म, किन साहेब ज्वाइँ, के अरे प्रदीप ज्वाइँ भन्छु, अनि त्यसपछि नारायण रेग्मी हो नारू भन्छु, छोटो भयो, प्रदीपको छोटो भएन, अनि पुरुषोत्तम ज्वाइँ भन्छु, अनि त्यसपछि तिन ज्वाइँ भएपछि त कुन ज्वाइँ भन्ने हुन्छ नि, त्यो सियोस् त्यो हजुर गजुर मेरा चलन नै छैन, जे नेपाली भाषामा प्रयोग हुन्छ त्यही बोल्ने हो कि।
आफ्नो कल्चरल भयो त्यो त। हजुर। ए
त्यो भएपछि सबैलाई हाई हेलो ज्वाइँ भाउजू साली भिनाजु सबैले हामीले चाहिँ एकको अर्को अनुभव साटासाट गर्छौँ। त्यो भएपछि के फाइदा हुँदो रहेछ भने पृष्ठपोषण पाइयो नि त, त्यहीँबाट पाइयो नि त। अब यहाँ मैले बोलेँ हाइरार्की पनि भएन, कति सहजसँग व्यवहार गर्न सकिने रहेछ नि त।
हायरार्की पनि भएन धेरै होइन, त्यो सजिलो पनि भयो। एक्ज्याक्टली हो नि।
त्यसरी व्यवहार गरेर ल्यायौँ।
अब गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर।
अब गरे सबैलाई सुविधा होला, नगरे अलिक केही वर्षमा रूपान्तरण हुँदै जान्छ, बुझ्दै जान्छन्। अहिले त देश विदेश पुगेका छन् नेपाली, सिकेका छन्, बिस्तारै रूपान्तरण हुन्छ।
हो, यहाँको छोरा प्रभात र बुहारी लता चाहिँ युकेमा, त्यही क्रममा चाहिँ यहाँहरू धेरै ठाउँमा हिँड्नु पनि भयो। यहाँको यात्रा संस्मरणहरू पनि बेला बेलामा मैले पढिरहेको हुन्छु होइन।
हजुर हजुर हजुर।
विदेश जाँदाखेरिको अनुभव चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि कस्तो कस्तो रह्यो, के कस्तो के फिल भयो फर्केर आएर?
अब यो दुइटै गुण सकारात्मक नकारात्मक दुई के बढी हुने भन्ने मात्रै रहेछ होइन। आखिरी मान्छे हो, समाज हो, सङ्गठन चाहिन्छ, राज्य सञ्चालन पद्धति नीति नियम आदि इत्यादि जहाँ पनि त्यही नै हो नि त।
सबैतिर चाहियो।
जन्मे जन्मिने, हुर्किने, पढ्ने बढ्ने सबै समग्रमा मान्छे समग्रतामा एक रहेछ होइन। अनि त्यसपछि एक हुँदा हुँदै पनि अनेक छ त्यहाँभित्र, अनि आफ्नो आफ्नो पद्धति हुन्छन्। सबै कुरा मनै पऱ्यो त म भन्दिनँ। एउटा महिला पुरुषलाई हेर्ने, अब सुरुमा चाहिँ अब तिनीहरूको 100 वर्ष अगाडिको प्रचलन जे थियो त्यो अवस्थामा घस्रिँदै रहेछौँ कि नेपालमा अहिले हामी।
हो,
तिनीहरू पनि यही अवस्था हाम्रो जस्तै घस्रेर अहिले आएका हुन्।
थियो थियो ट्रान्जिसनहरू धेरै थियो, त्यहाँ पनि सम्बन्धमा समस्याहरू थियो, त्यहाँ पनि डिभोर्सहरू एकदमै बढेको थियो जुन अहिले हामी कहाँ भइरहेछ थियो, सबै कुराहरू गन थ्रु that.
महिलालाई अलिकति हजुर थियो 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 छ छ छ यो सङ्क्रमणकालीन अवस्था चाहिँ आएर अनि रूपान्तरण हुँदो रहेछ भन्ने ठान्छु।
हजुर, हो हो,
त्यहाँ चाहिँ अब हाम्रोमा जस्तो अब भित्रभित्र के छ अब गहिरिन सकिएन, महिला पुरुषलाई विभेद गर्नुपर्छ भन्ने खालको चाहिँ नीति नियम पनि भएन, व्यवहारमा पनि त्यो देखिएन। अनि जुन हाम्रो यो सबभन्दा अहिले विभेद त छँदैछ, यहाँले निर्णय सिद्धु मनुस्मृतिहरू हेर्नु कहाँबाट लोकले जानुभन्दा त्यहाँबाट हो। अनि यो आर्य समाजमा महिलाका सन्दर्भमा पनि धेरै त्यो अध्ययन गर्नु पर्यो, कहाँबाट अब राम्रो आयो कि नराम्रो आयो कि के गरी आयो कि, त्यसैलाई पनि वैज्ञानिक तर्क राखेर विश्लेषण गर्नु भने कति सुधार हुन्छ त, सुधार गर्न खोज्नुहुन्न।
हो हो, त्यो हो,
यहाँ असमानता छँदैछ। अलिअलि अब जस्तो पहिलेको त्यस्तो छैन, जस्तो अब मैले 9 क्लासमा पढ्दा जस्तो भोगेँ अहिले त्यो छैन। नीति नियमहरू महिलामुखी आएका छन्, त्यति नै नीति नियम पनि व्यवहारमा पालना गर्न सक्नु हो भने महिलाहरूलाई धेरै राम्रो हुन्छ अनि क्रमशः बढ्दै जान्छ। नियममा भए व्यवहारमा चाहिँ हामी त्यति रूपान्तरण हुन सकेका छैनौँ कि। बाहिर विदेशतिर चाहिँ रूपान्तरण हुने प्रयासमा देखिन्छन्, धेरै हदसम्म भएको देखियो।
हो। आफूले जे गर्यो त्यसलाई उनीहरूले बोलेको कुरा मात्रै गर्ने त्यस्तो धेरै छ क्या। जस्तो अब अरू कुराहरूमा पनि मैले यसो हेर्छु, साथीभाइहरू छन् होइन, अब हामी कहाँ चाहिँ कति लुकीछिपी बाहिर एउटा भित्र एउटा जस्तो भइरहेको हुन्छ क्या।
हजुर छ छ छ हजुर
उनीहरू अब रिलेसनसिपमा पनि सँगै बस्नुन्जेल हात समातेर हिँड्छन्, अँगालो मारेर हिँड्छ, छुटेपछि सक्यो के होइन।
सक्यो सक्यो
अब हामी कहाँ त हात पनि समाइरहेछ, लुकीछिपी गरिरहेछ।
सक्यो मात्रै होइन, साथी हुन पायो, साथी साथी भएर बस्यो।
हजुर, अँ
दाम्पत्य जीवनको प्रेमी प्रेमिका रिलेसन एकातिर होला, साथीको अर्कोतिर होला। स्वाभाविक रूपमा डिभोर्स नै भएका पनि स्वाभाविक रूपमा बोल्ने ओर्ने हाँस्ने सँगै खाने हिँड्ने त्यसो गर्दैन।
सामान्य अब कुनै बेला सँगै थियो, अब छैन, के भयो त भन्ने खालको त्यो एउटा हो।
वास्तवमा अब हाम्रो चाहिँ डिभोर्स किन गरी त, अब अघि मैले डिभोर्स भन्यौँ नि, अब धेरै कारण त पुरुषका कारणबाट भएको छ, अहिले पछिल्लो चरणमा आएर केही चाहिँ महिलाका कारणबाट पनि हुन थालेको छ। ती भनेको समयले ल्याउने उतार चढाव रहेछन्। अनि हाम्रो जड भनेको चाहिँ अब धर्म संस्कारमा रूपान्तरण नगरुन्जेली अनि यो छुवाछुत र जाति प्रथा उन्मूलन नगरुन्जेली यो महिलालाई हेर्ने दृष्टिकोणमा नै समानता पुरै आउँछ जस्तो लाग्दैन। जति अब आफूले घर परिवार रूपान्तरण गरेर सक्यौँ, तर एकले दुईले गरेर मात्रै त हुँदैन, समाजै रूपान्तरित हुनु पर्यो। त्यसमा चाहिँ खुब सोच्नुपर्छ जस्तो लाग्छ।
अब हामीले धेरै कुराहरू गऱ्यौँ होइन।
हजुर हजुर
अब यसो हेर्दाखेरि चाहिँ नि यति यो पछाडि फर्केर जिन्दगीलाई हेर्दाखेरि अहिले त्यति बेलाको त्यो स्ट्रगल, त्यो जग्गामा बस्दै गर्दाखेरि माइन्डमा आएको कुराहरू होइन, म चाहिँ यसो गर्छु बरु मलाई यस्तो भयो भन्ने कुराहरूदेखि लिएर त्यस्तो खालको रिफ्लेक्सनहरू त्यो सबै, अनि अहिलेको त्यत्रो ठुलो सफलता एउटा के लाइफमा हुन्छ नि, यतिका धेरै पुस्तकहरू, 17-17वटा किताब लेख्ने भनेको सानोतिनो कुरा पनि होइन।
हजुर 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 हजुर।
र जहाँ चाहिँ नि विचारहरू होइन दिएको छ, गाह्रो छ नि त्यत्रो धेरै गर्नु, छोराछोरीहरू यता घर परिवार, त्यो एउटा भनौँ न जिन्दगीको पहाड त ठुलै थियो नि चढ्नलाई होइन।
महिला पुरुषले लेख्छन्, महिलालाई चाहिँ गाह्रै हुन्छ। हजुर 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 हजुर।
त्यो चढेर अहिलेको अवस्थामा आउँदाखेरि यो उमेरमा के रहेछ त आखिर हामीले गर्नुपर्ने कुरा, जिन्दगीको प्रतिको बुझाइ?
त्यो अब मैले चाहिँ जिन्दगीप्रतिको बुझाइ चाहिँ नि आखिरी जन्मिने रहेछ, अन्तिममा त धरती छोड्ने रहेछ नि। जन्मिसकिसकेपछि अब पहिलो पुस्तालाई भन्छु है, म चाहिँ अभिभावक जस्तो विद्यालयमा मैले 35 वर्ष सेवा गरेँ, 10 वर्ष प्रधानाध्यापक भएर विद्यालय चलाएँ। केटाकेटीका उतार चढाव आइरहन्थे। विशेष गरेर म महिलालाई आमालाई चाहिँ बोलाएर ल्याऊ भन्थेँ कि किनभने अघि भने नि आमा चाहिँ सज्जन भएर सफल भयो भने हुन्छ भन्यौँ, त्यति गर्दै पनि आमाका कति बाध्यता छन् है। यो मान्छेले किन नजानेको भन्छु कि मलाई चाहिँ गुनासो लाग्छ।
अहिलेको मुख्य कुराहरू चाहिँ रिलेसनसिपमा प्रब्लम आएको त त्यो रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ नभएर हो नि त होइन।
त्यही त, अनि
भनेपछि यहाँको जिन्दगीबाट बुझ्नुपर्ने धेरै कुराहरू होइन, स्ट्रगलका कुराहरू भए, आफैबाट सुरुवात गर्नुपर्छ भन्ने खालको कुराहरू भयो, सिस्टम चाहिँ घरमा पनि बनाउनु पर्यो भन्ने खालको कुरा, हामी देशको सिस्टमको कुरा गर्छौँ तर बनाउनु पर्यो भन्ने कुरा, आफूलाई समय दिन पर्यो भन्ने खालको कुराहरू पनि हो होइन।
त होइन, त्यही त, परिवार त एउटा देश हो नि। अनि त्यो हो त, आफैबाट हो कि सुरु गर्ने भनेको।
हजुर, आफूले आफैलाई बनाउनु पर्यो पहिला, आफू बन्यो भने अनि त्यसपछि अरू भन्छ।
आफैले व्यक्ति बन्नु पर्यो, व्यक्ति बनेपछि परिवार बन्नाउँछ, अनि परिवार भएपछि समाज हुँदै राष्ट्र बन्नुपर्छ।
हजुर, यो यतिका धेरै अनुभवमा नि हजुर जिन्दगीमा कुनै रिग्रेट, यो चाहिँ नगर्न पाएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो केही?
हजुर, अहिले छोराछोरी के भन्छन् भने तपाईँ अलिक खुलेर हाँस्न चाहिँ गर्नुहुन्न हौ भन्छन् के छोराछोरी। अनि मैले खुलेर हाँस्ने त मेरो आधाभन्दा बढी उमेर गइसक्दा पनि मैले हाँस्ने पाइनँ नि त। गम्नुपर्ने, सोच्नुपर्ने, भावुक हुनुपर्ने, बाहिर पो रोइने त भित्र रोयो होला नि त होइन। त्यो भावुक भएर अनि अब त्यो समस्यै समस्याको जालोबाट उम्किनु परेकाले त्यो त्यतिखेर छोरीहरूले हाँस्नुपर्छ पनि भन्दैन थिए होइन। अनि हाँस्नु हुँदैन भन्ने मान्यताबाट आएँ, त्यो भएर नजानेको होला भने के। अनि म अब हाँसेर भन्नु पऱ्यो भने यहीँ अब हामी कुरा गर्दैछौँ नि, भावना बग्यो भने भावुक भइदिन्छु, थाहा हुँदैन मलाई। अनि अलिकति हाँस्न जान्नु भएन भन्छन्। अनि हो त, जिन्दगी त हाँस्नै पर्ने हो। अलिकति चाहिँ मैले सुरुदेखि नै अलिक खुसी भएर हाँस्न चाहिँ नजाने हो कि भन्ने एउटा लाग्छ। अलिक सानालाई त मैले त्यसरी गरिनँ। प्लस टूका अहिले पछिल्लो चरणमा आइसकेपछि प्लस टूका विद्यार्थी अभिभावकले भनेको नमान्ने अनि नपढ्ने त्यस्ता भइसकेपछि त्यो गरौँ भनेर होइन, परिस्थितिजन्य हिसाबले चाहिँ एक दुईपल्ट यहाँ कपाल समातेर अनि कान समातेर एक दुई थप्पड लगाएका उदाहरण छन् कि। अनि अहिले सम्झिन्छु त्यति पनि नगरे भए हुन्थ्यो, त्यतिखेर फुत्ते फुत्किहाल्यो होइन। अनि त्यो गर्दा चाहिँ यसलाई मैले नगरे भए हुन्थ्यो नि भन्ने महसुस भएछ। त्यसपछि जसले जे भनुन् भन्ने ठाउँ राख्न हुँदैन भनेर काम गर्छु। अनि मैले चाहिँ यो राम्रो गरेँ भने हत्तपत्त अरूले नराम्रो भन्यो भने मेरो दिमाग फर्किँदैन कि, फर्किँदैन। किन फर्किँदैन? कारण दिनुहोस् न त, तर्क दिनुहोस्। म तर्क दिन्छु, यहाँले तर्क दिनुहोस्। यहाँले मलाई सम्झाउन सक्नु भने म अनि महसुस गर्छु, होइन भने त तर्क बिना ए यसो अरे भनेर त म मान्दिनँ नि भन्छु होइन।
लजिकल हुन पर्यो भन्ने खालको कुरा होइन।
अनि लजिक बिनाका अनि कहिलेकाहीँ चाहिँ अलिक अडान अलि बढी भयो कि भन्ने महसुस हुन्छ।
त्यो चाहिँ कहिलेकाहीँ यस्तो फर्केर ल्याउँदाखेरि अब
अनि कहिलेकाहीँ हुन्छ। अनि अडान नगरेको भए त म रूपान्तरण नै हुन्न थिएँ, यो अवस्थामा आइ नै पुग्दिनँ थिएँ, त्यो अडानले मलाई ल्याएको हो नि भन्ने लाग्छ।
हो नि कतिपय कुराहरू चाहिँ
हत्तपत्त आफूले गरेको काम यो नराम्रो हो भन्ने चाहिँ लाग्दैन केही भएको।
हजुर परिस्थितिले पनि कतिपय कुराहरू बनाउँछ होइन।
हजुर
अब हाँस्न नपाएको कुरा चाहिँ अब बाँकी जिन्दगी एकदम हाँसेर बिताउने, हजुर एकदम हाँसेर बिताउने। अब हामी कार्यक्रमको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
हजुर। महिला पुरुष चाहिँ लैङ्गिक हिंसा नहोस्, समानता होस्, व्यवहार गरौँ, मिलौँ, काम त मिलेर गर्दा हुँदो रहेछ भन्ने गरौँ, सन्तानलाई सिकाउँ, सुखी भएर बसौँ जस्तो लाग्छ कि।
हजुर हजुर, हस्, thank you so much हजुर, thank you, धेरै धेरै धन्यवाद।
त्यही गर्नुहोस् भन्ने चाहन्छु म। हवस् हवस्, धन्यवाद, हवस्।